ओके, नमस्ते साथीहरू। हामीले आज भोलि र पर्सि 3 दिन रेगुलर इक्जामभन्दा अगाडि तपाईहरुको अलिकति कन्फिडेन्स लेभल बढोस् र तपाईको इक्जाम पोइन्ट अफ भ्यूले पनि सजिलो होस् भन्ने उद्देश्यका साथ आज हामीले फिजिकल क्लास राखेका थियौँ, फिजिकल इक्जाम राखेका थियौँ सेलेब्रेट नेपाल नेम बिल्डिङमा पुतली सडकमा। र कतिपय साथीहरूले फिजिकल इक्जाम दिनुभयो र कतिले अनलाइन पनि इक्जाम दिनुभयो होला र यसको फिडब्याक लिएर आज म उपस्थित भएको छु। र यहाँ हेर्नुहोस् त, अब आज हामी चाहिँ यो 67 मा छौँ, सेट 67 हो आजको हाम्रो 67 हो है। हाम्रो यो सेट चाहिँ हाम्रो 67 हो, हाम्रो 67 हो। र यसमा दिएको अनुक्रम पुरा गर्नुहोस् भनेको छ। यो 3 छ, 17 छ, 24 छ, 37 छ, हेर्नुहोस् त 50 छ अनि वाट छ। कहिलेकाहीँ सजिला क्वेसनहरू पनि आउन सक्छ। यो स्क्वायर प्याटर्नमा छ, 2 को स्क्वायर माइनस 1 हो, 2 को स्क्वायर माइनस 1 गर्यो भने 3 हुन्छ। हेर्नुहोस् त 4 को स्क्वायर प्लस 1 गर्यो भने 17 हुन्छ। अब 5 को स्क्वायर माइनस 1 गर्यो भने 24 हुन्छ र 6 को स्क्वायर प्लस 1 गर्यो भने 37 हुन्छ र अब 7 को स्क्वायर माइनस 1 गर्यो भने कति हुन्छ? यसमा चाहिँ माइनस 37 है, माइनस 1 है, यो 48 है, यहाँ टाइपिङ एरर भएछ, 48 है, स्क्वायर माइनस 1 गर्ने। अब हामीलाई के गर्नु पर्यो? स्क्वायर प्लस 1 मा गर्नु पर्यो। अब कतिको पालो हेर्नुहोस् त, पहिला minus plus minus plus minus, अब हामीलाई प्लस भयो है। अब हामी के गर्नु पर्यो? 8 को स्क्वायर प्लस 1 गर्नु पर्यो, हाम्रो 65 चाहिँ हाम्रो आन्सर भयो है। ल यस्तै 48 है साथीहरू। ल अब अर्कोमा हेरौँ, अर्कोमा हजुरहरूले हेर्नु होला अर्को दोस्रो क्वेसन। एकजना पसलेले केही पेनहरू किन्यो, यदि उसले प्रति पेन 13 रुपियाँ बेच्दा 150 घाटा हुन्छ। उसले 13वटालाई 13 रुपियाँमा बेच्दा प्रति पेन है, पेनलाई एक्स मानौँ, 13 रुपियाँमा बेच्दा उसलाई कति घाटा हुन्छ? 150 घाटा हुन्छ। तर उसले प्रति पेन 15मा बेच्दा एक्स इन्टु 15 गरौँ ल, एउटा पेनको मूल्य 15 एक्स भयो, बेच्दा उसलाई 100 रुपियाँ के हुन्छ? नाफा हुन्छ। भनेपछि प्लस कति हुन्छ? 100 हुन्छ भने उसले कतिवटा पेन किनेको होला भन्छ। अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरिमा अप्सनबाट ट्याली गरे पनि हुन्छ, नभए हजुरले के गर्ने, 13x minus 150 बराबर 15x plus कति 100 गरे पनि हुन्छ है, इक्वेसनबाट गरे पनि हुन्छ। यसलाई यतापट्टि लिएर आउँ, यसलाई यतापट्टि ल्याउँदाखेरिमा माइनस 2x, यसलाई उतापट्टि लैजाउँ है। यो हामीलाई हेर्नुहोस् त, यसलाई उतापट्टि लैजाउँ, ठुलोलाई यतापट्टि राख्दा पनि हुन्छ, ठुलोलाई यतापट्टि राखेर सानोलाई उता लाँदा पनि हुन्छ है। हामीले डाइरेक्ट तपाईँको चाहिँ ठुलोलाई हेर्नुहोस् त यहाँ यसलाई यतापट्टि 15 भन्नुभयो नि, 15x, यो दुइटाको यहीँ हल गरे पनि भयो। उता जाँदाखेरिमा कति भयो त भन्दा 120 भयो, यो 2x हुने भयो। अब 2x बराबर कति भयो? ए 3 200 कति भयो? 50 भयो। अब यसले यसलाई कति भयो? 125 चोटि काट्यो, आन्सर के रहेछ? 125 है। यसरी इक्वेसन हामीले जसरी बनाए हुन्छ, अप्सन गरे पनि हुन्छ। मैले तपाईँलाई भनिहालेँ, हेर्नुहोस् त यहाँ 15 रुपियाँ घाटा हुन्छ, 150 घाटा हुन्छ भनेपछि 13 इन्टु एक्स गरेर यतापट्टि प्लस गरे पनि हुन्छ, केही फरक पर्दैन। यतापट्टि प्लस 150 प्लस गरेर उतापट्टि तपाईँले चाहिँ 15 रुपियाँमा किन्दा भन्यो भने 15x minus 100 गरे पनि हुन्छ क्या, भन्नुभयो नि। अब यसरी गरे पनि हुन्छ। यता चाहिँ प्लस घाटा हुँदा त 150 बढी लिनु पऱ्यो नि त, यसमा चाहिँ नाफा हुन्छ यसरी घटाइदिनु पऱ्यो, यसरी गरे पनि हुन्छ तपाईँले। अब यो भनेको 15x भयो, यतापट्टि आउँदा 13x minus यता आउँदा 15x, यो उता जाँदा माइनस हुन्छ नि त। अब तपाईँलाई सिम्बोल मिलाउन मन लाग्यो भने यसरी गरिरहे पनि हुन्छ है। उता जाँदा नि माइनस भयो, 250 माइनस भयो, माइनस 2x बराबर माइनस 2x बराबर minus 250, minus minus cut, x बराबर कति आयो? 125 आयो। यसरी नआत्तिकन तपाईँले अथवा अप्सनबाट ट्याली गर्न पनि सक्नुहुन्छ। एक्सको भ्यालु तपाईँले 150 राखेर यसलाई 125 राखेर 13ले गुणन गर्ने, यो गर्दा 50 रुपियाँ 150 कमाउने भयो भन्नुभयो नि। यहाँ त घाटा हुन्छ भनेको छ नि त, बेच्दा घाटा हुन्छ भनेको छ। अब उतापट्टि तपाईँले चाहिँ के गर्ने पनि हुन्छ, 125 इन्टु 15 रुपियाँ गर्दाफेरिमा तपाईँलाई के हुनुभयो? 100 रुपियाँ बढी आउनुभयो इक्वेसन गर्दाफेरिमा भन्नुभयो नि। 150 घाटा हुन्छ भनेपछि त्यसमा जोड्नु पऱ्यो नि त, 150 जोड्नु पऱ्यो। यसमा चाहिँ तपाईँले कति 100 बढी हुन्छ भनेपछि 100 घटाउनु पऱ्यो, यो गर्दाखेरिमा बराबर हुन्छ भनेको हो क्वेसनले है। यसरी नआत्तिकन बिस्तारै नहत्तारिकन गर्नुहोस् है। ल, एदेखि जेडसम्मका अक्षरहरू क्रमशः 1 देखि 26 सम्म अङ्कित छन्। यदि GHI बराबर 15 7 8, हेर्नुहोस् त, जी भनेको त 7 हो, एच भनेको 8 हो, हेर्नुहोस् है आई भनेको कति हो, यो चाहिँ 9 हो, 9 हो। हेर्नुहोस् है अब यहाँ यो 9 हो, यसलाई 2 गुणा गर्नुभयो भने 14 हुन्छ, यसलाई 2 गुणा गर्नुभयो भने 16 हुन्छ, यसलाई 2 गुणा गर्नुभयो भने 18 हुन्छ। अब कसरी जोड्ने भने यसरी जोड्ने क्या, हेर्नुहोस् है 1 14, यहाँ 1 र 6 उता उता राखेर जोड्ने। अब यहाँ 1 र 8 गऱ्यो भने ठ्याक्कै यति हुन्छ, हेर्नुहोस् है त, हो कि होइन? 8 को 8, ए 7, ए 5, ए 1। हेर्नुहोस् त कस्तो टेक्निक छ, यस्तो खाले आयो भने त भोलि हेरेको हेरै भइन्छ नि त। अब डिइएफ मिन्स हेर्नुहोस् त 9 कति छ, 12 छ। डी भनेको कति हो, 4 हो, 4 दुना कति 8। हेर्नुहोस् है ई भनेको कति हो, ई भनेको 5 हो, 5 दुना 10, बुझ्नुभयो नि। अब एफ भनेको 6 हो, 6 दुना 12, हेर्नुहोस् है 12। अब कसरी गर्ने हेर्नुहोस् है, यसरी गर्ने 8 1 0 अनि 1 2 गर्ने। अब यो 2 भयो, यो 1 भयो, यो कति भयो 9 भयो। यसरी उता राखेर जोडेको छ क्या यसलाई। अब सोही अनुसार हामीले कसो गर्नु पर्यो हेर्नुहोस् त। अब एबिसी, एबिसी भनेको पहिला एबी, अब के हाल्नु पर्यो सी। ए भनेको 1, यसलाई इन्टु 2 गरियो भने 2, बी भनेको 2 हो, 2 इन्टु 2 गरियो भने 4, सी भनेको कति हो, सी भनेको हेर्नुहोस् त 3 हो, 3 इन्टु 2 भनेको कति हो 6 हो। अब यो त जोड्दा फेरिमा एक एक उता राख्दै जानु पर्यो, 2 हेर्नुहोस् त उतापट्टि राख्दाखेरिमा 4, उतापट्टि राख्दाखेरिमा 6 हुने भयो, 6 4 के हुने भयो, 6 4 2 हुने भयो। 6 4 2 भनेको हाम्रो कहाँ छ, यी यहाँ छ। उता उता राखेर जोड्ने हो नि त, भन्नुभयो नि, उता उता राखेर जोड्ने हो, सिधा सिधा जोडिएको छैन। त्यो भएर यो अलिकति तपाईँ के छ युनिक खाले क्वेसन छ, तपाईँहरूले आयो भने यसलाई बिगार्नु भएन। ल there are 4 person A B अनि हेर्नुहोस् त के छ सी डी अनि के छ A has some coins, A give half of the coin to B and B more beside, B gives half of the coin to C and 4 more beside, C gives half of the coin to D and D and 4 more beside. Both B and D in of the के छ enough with same coins भन्छ। हेर्नुहोस् न number of coins, how many coins A have the original भन्छ। अब तपाईँले अप्सन ट्याली गरे पनि हुन्छ, इक्वेसन बनाएर गरे पनि हुन्छ है। इक्वेसन बनाउँदा फेरिमा हेर्नुहोस् त ल, ए लाई राखौँ भन्नुभयो नि, बी लाई राखौँ, सी लाई राखौँ, डी लाई राखौँ है। ल हेर्नुहोस्, नआत्तिकन बिस्तारै, नहटबडाइकन बिस्तारै गर्ने। हेर्नुहोस् है, एलाई एक्स मान्यो भने भन्नुभयो नि, बीलाई के हुने भयो x by 2 plus 2 गर्ने, सरी प्लस 4 गर्ने। किन प्लस 4 गर्ने हेर्नुहोस् त, यी चारवटा बढी दिन्छ भन्छ नि। अब सी चाहिँ हेर्नुहोस् है, अब ए को भन्दा कति छ, आधा र 4ले बढी छ। अब यसको चाहिँ अझै आधा, आधा भने 1/2 हो नि, x plus 2 x by 2 plus 4 plus 4 गर्ने। ल डीको अहिले अलि उता राखौँ, अब हल गरौँ। हेर्नुहोस् है, यसले यसलाई खोल्दा एक्स बाई कति भयो 4 प्लस यसले यसलाई भनेको त जम्मा 2 हो। हेर्नुहोस् है, जम्मा 2 हो नि त यो त। हेर्नुहोस् त, यसले यसलाई गर्दाखेरि त 4 बाई काट्दा 2 हुन्छ, प्लस 4 भयो, एक्स बाई 4 प्लस कति भयो 6। यो अब हामी यहाँ हेर्नुहोस् त, योबाट यो घटाइयो भने बीको भ्यालु पुट हुन्छ, बीको कति रहेछ भनेर योबाट यो घटाइ किन यस्तो हो नि त। सपोज मानौँ, हेर्नुहोस् है, सपोज मानौँ 100 रहेछ भने 100 भनेको आधा त घटाउनु पऱ्यो नि त, 50 निकाल्दा त 50 घटाउनु पऱ्यो, बाँकी त 50 हो, बाँकी 50 हो, बीमा कति छ भनेर त निकाल्नु पऱ्यो नि। अब योबाट यो घटाउँ, हेर्नुहोस् यहाँ x by 2 plus 4 minus x by 4 plus के भयो 6 भयो। घटाउने अब एलसिएम लिएर घटाउनु भयो भने 8 भयो, हेर्नुहोस् त 24 भयो। अब तपाईँले घटाउनु भयो हुन्छ। अब डाइरेक्ट यसो गरौँ, यहाँनिर हेर्नुहोस् है, योबाट यो घटाउने भनेपछि यो त माइनस हो, योबाट यो घटाउँदाखेरिमा एक्स बाई 2 माइनस 2 आयो बीको भ्यालु, किन यसले त यो घटाउने हो नि त, यसले यसलाई खोल्दा त माइनस हुन्छ, माइनस 2 भयो। यसको भ्यालु कति भयो एक्स बाई 4 है, 2 होइन 4, एक्स बाई हेर्नुहोस् त, हामीले योबाट यो घटाउँदा फेरिमा भनेको x by 2 minus x by 4 भनेको एलसिएम त 4 हो भन्नुभयो नि, एलसिएम भयो 2x, 2 4 4x minus कति भयो 2 भयो। यसरी बीको भ्यालु के आउनु पर्यो पुट गर्नु पर्यो पहिला।
अब हामीलाई अब केमा जान्छौँ, हामी डीमा जान्छौँ। यो त कसको भ्यालु हो? सीको भ्यालु हो। इक्वेसन गरौँ भने यसरी गर्नु पर्यो है। अब एक्स बाई 4 प्लस कति भयो? 6, यसको पनि हाफ 1/2 प्लस 4। अब यसको भ्यालु पुट गरौँ, हेर्नुहोस् है यहाँ। अब यो भनेको एक्स बाई कति भयो? 8 प्लस यसले यसलाई काट्छ 3 प्लस 4, एक्स बाई 8 प्लस कति भयो? 7 भयो। यो डी को भयो, यो बी को भ्यालु पुट भयो। अब हामीलाई क्वेसनले के भन्छ है, लास्टमा पढ्नुहोस् त। Both B and D in of the के छ विथ सेम नम्बर अफ के छ कोइन्स है। अब हामीलाई सी को पनि भ्यालु पुट गर्न पर्यो भने फेरि योबाट यो बाँकी निकाल्नु पर्ने, यो घटाइरहने, तर हामीलाई अहिले घटाउन आवश्यक छैन, किनभने डी को यो हो र बी को यो दुईटा बराबर छ भनेको छ। एक्स बाई 4 माइनस 2 बराबर एक्स बाई 8 प्लस कति भयो? 7। अब हामी यसलाई यता लिएर घटाउँ, x by 4 minus x by 8, उतापट्टि जाँदाखेरिमा 7 प्लस 2 भयो। एलसिएम कति भयो? 8 भयो। एलसिएम 8 भयो, यसले यसलाई दुईचोटि गयो, माइनस कति भयो? एक्स भयो, बराबर कति भयो? 9। यो भनेको एक्स बराबर कति आयो? 72 आयो। आन्सर 72। यसरी गर्नु पर्यो। अब कतिपय साथीहरूले यो अलिकति लेन्दी लाग्न पनि सक्छ। किन लेन्दी लाग्न सक्छ भने ओहो यत्रो इक्जाममा गर्न सकिन्छ र भनेर, तर आइदियो भने यसलाई यसरी गर्नु पर्यो। एकचोटि म फेरि बिस्तारै भन्छु, ध्यान दिएर हेर्नुहोस् है साथीहरूले, एकदमै ध्यान दिएर हेर्नु होला। हामी ए को ल ए को एक्स मान्यौँ, बी को लागि के मान्यौँ हामीले? एक्स बाई 2 प्लस 4 मान्यौँ है। अब सी को लागि हेर्नुहोस् है, सी को लागि यसको आधा र 4ले बढी हो नि त, यसको आधा भनेको त सी को, यसको आधा भनेको त एक्स बाई 2 प्लस 4 को आधा, यो त घटाउनु पर्यो। किन घटाउने भन्नु होला फेरि तपाईँले, फेरि हेर्नुहोस् यहाँ हामीले यो किन बी को भ्यालु पुट गरेको भने बी र डी को बराबर भनेको भएर पुट गरेको, बी को कति हो त भनेर। यो जस्तो सपोज मानौ यहाँ हेर्नुहोस् है, यो 100 रहेछ भने यो 100 भनेपछि 50 प्लस 4 54 हो नि त, भन्नुभयो नि 54 हो। अब यसको र यसको बराबर हुँदा त घटाउनु पर्यो नि, योबाट यसको आधा भनेको 54 को तल तपाईँलाई चाहिँ 2 अनि प्लस 4 गऱ्यो भने यहाँबाट घट्ने हो नि त, त्यो त त्यो भएर घटाएको हो है। फेरि यहाँ चाहिँ किन, यहाँ चाहिँ गरिएन, यहाँ चाहिँ किन गर्यो भन्नु होला फेरि है। कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो लजिक तपाईँको एउटा तरिकाले तपाईँले हेर्नुहुन्छ, तर यहाँ कसरी घट्यो भन्ने पनि तपाईँलाई जिज्ञासा हुनसक्छ। अब यसलाई हल गर्दा फेरिमा यहाँ हेर्नुहोस् त म के भन्दैछु, ध्यान दिएर हेर्नु होला। ए को एक्स भयो भने बी को कति रे? एक्स बाई 2 प्लस 4। अब सी को 1 बाई 2, किन हाफ यसको भने आएर एक्स प्लस 2 प्लस कति भयो? 4, अझै प्लस 4 भन्छ। अब यसले यसलाई गर्दा एक्स बाई कति भयो? 4 भयो। अब यसले यसलाई त 4 बाई 2 हुँदा काट्दा त 2 मात्रै हुन्छ नि त, भन्नुभयो नि 2 हुन्छ। अब 2 प्लस तपाईँको 4 भनेको त एक्स बाई 4 प्लस कति भयो? 6 भयो। त्यही भएर हामीले यसलाई चाहिँ तपाईँको यो डाइरेक्ट यसो गरेको क्या। अब यो र योको डिफ्रेन्ट भनेको छ, यो र योको डिफ्रेन्ट निकाल्नु पर्यो। एक्स बाई 2 प्लस कति भयो? 4 माइनस एक्स बाई 4 प्लस कति भयो? 6 भयो। हामीले अहिले गरेको कारण यो हो। अब यसलाई यतापट्टि ल्याउने, यो माइनसले यसलाई खोल्दाखेरिमा त यो घटाउने भनेको माइनसले खोल्दाखेरिमा यो के हुन्छ? माइनसले यसलाई घट्दा के हुन्छ? प्लसलाई गर्दा माइनस हुन्छ। योबाट x by 2 minus x by 4। अब यो भनेको त उतापट्टि गएर घट्दाखेरि त के हुने भयो? 2 हुने भयो। त्यसैले एलसिएम कति भयो? 4 भयो। 4 यो भनेको कति? 2x minus x minus 2 भनेको एक्स बाई 4 माइनस 2 चाहिँ यसको भ्यालु पुट भयो। X minus 2 x by 2 minus 2 यसको भ्यालु पुट भयो। अब हेर्नुहोस् त यहाँनिर यसको फेरि के भनेको छ यसले, ठ्याक्कै यसको भनेको कति आयो? डी भनेको चाहिँ एक्स बाई 4 प्लस कति? 6, यसको हाफ भन्दा 4ले बढी छ क्या। अब यसले यसलाई गर्दा फेरिमा एक्स बाई 8, यसले त यसलाई त भाग गर्ने भयो, 3 प्लस 4 एक्स बाई 8 प्लस कति भयो? 7। यो चाहिँ डी को भयो। यो डी र यो बी चाहिँ के छ भन्छ यसले बराबर छ भन्छ। अब एक्स बाई 4 हेर्नुहोस् त, एक्स बाई 4 यहाँ 2 होइन नि 4, एक्स बाई 4 माइनस 2 बराबर कति? एक्स बाई 8 प्लस कति भयो? 7। म्याथमेटिक्स चाहिँ हो साथीहरू। अब यसलाई घटाइदिउँ, एक्स बाई 4 यसलाई यतापट्टि ल्याएर घटाइदिउँ न, यसलाई यतापट्टि ल्याएर घटाउँदा x minus 8 बराबर कति भयो? यो 9 उता गएर जाँदामा। अब यसको एलसिएम 8 भयो। 2x minus x बराबर कति भयो? यसले उता जाँदा 72। अब x बराबर कति आयो हाम्रो? 72 आयो। यसरी नआत्तिकन बिस्तारै गर्नु पर्यो है। ल अब अर्कोमा हेरौँ है त। वर्गको रङ्गित हेर्नुहोस् त, रङ्गित अगाडि र पछाडि रातो, निलो अनि पहेँलो, हरियो, सेतो र सुन्तला चाहिँ ओरेन्ज कलर दिएको छ, देखाए झैँ सँगै जोडिएका छन् भने यदि तिनीहरू एक घन बनाउनको लागि जोडिएको छन् भने सेतो अनुहारको विपरीत अनुहार के हुनेछ भन्छ। अब जहिले पनि यस्तोमा बारम्बार भनेको छु मैले, एउटा कोठा छोडेर अपोजिट हुन्छ है। जी को अपोजिट के हुन्छ? ओ। आर को अपोजिट के हुन्छ? वाई हुन्छ। र बी को अपोजिट के हुन्छ? डब्लु हुन्छ है। त्यसैले एन्सर के रहेछ? सेतोको अनुहारको विपरीतमा के हुँदो रहेछ? ब्ल्याक हुँदो रहेछ। यसरी गर्नु पर्यो। कहिलेकाहीँ यस्ता सामान्य क्वेसनले पनि तपाईँलाई झुक्काउन सक्छ, यसरी नआत्तिकन गर्नु पर्यो है। अब हेर्नुहोस् त्रिभुजको, अब एकैचोटि हाम्रो 16मा रहेछ अर्को क्वेसन, हेर्नुहोस् है। अब हामी 16मा यसमा कतिवटा त्रिभुज छ भन्छ। अब मैले यो क्लास पढाउने क्रममा नि भनेको छु, यसलाई काउन्ट गरेर सम्भव हुँदैन इक्जाममा। यता 1 2 3, यता नि 1 2 3, यता नि 1 2 3, यता नि 1 2 3 छ भने हेर्नुहोस् त, अब हामी के गर्ने भनेको छौँ, चत्ताले हेर्दा नि हाम्रो के छ? 3 3 छ। अब 3 को पावर 3 गर्ने कति हुन्छ? 27 हुन्छ। यसरी गर्ने। अब यहाँ तपाईँ गनेर बसेर सम्भव हुँदैन है, गनेर बसेर तपाईँ के हुँदैन, सम्भव हुँदैन। यसरी गर्ने है। ल अर्कोमा जाउँ। अ क्लक हेर्नुहोस् त, मुभ्स के छ? 10 मिनट फास्ट इन एभ्री के भन्छ? 24 मिनट भन्छ। भन्नुभयो नि, हरेक 24 मिनटमा के छ चाहिँ तपाईँको 10 मिनट छिटो छ। The clock was set right to के भन्छ? So the correct time 8 कति? 8 बजे चाहिँ सही समय देखाएको छ। यो चाहिँ फेरि एएममा। अन मन्डे, मन्डेको बिहानमा, when the clock show the time 6 PM on Wednesday, what is the correct time भन्छ। अब तपाईँले के गर्नु पर्यो भन्नु होला भने, अब हामीलाई पहिला कुरो हेरौँ, हरेक 10 मिनटमा के, 24 मिनटमा के हुन्छ? 10 मिनट छिटो हुन्छ। भनेपछि 6 बजे तपाईँको 8 बजे ठिक टाइम दिएको छ, 8 बजे त्यो पनि एएममा मन्डे। अब यो देखिको वेनसडेसम्म, यहाँ हेर्नुहोस् है, वेनसडेसम्म चाहिँ क्वेसनले के भन्छ भने वेनसडेसम्म जाने हो भने वेनसडे पनि कति बजेसम्म? 6 बजेसम्म। भनेपछि यो देखिको 8 बजेदेखिको भोलिपल्ट 8 बजे एएमसम्म ट्युसडेसम्म यो चाहिँ कति घन्टा भयो? 24 घन्टा भयो। अर्को दिन तपाईँको 8 बजेसम्म फेरि हेर्नुहोस् त 24 घन्टा, अर्को पनि 24 घन्टा, 48 घन्टा भयो 8 बजेसम्म त। अब 8 बजे एएमसम्म फेरि बेलुका 6 बजेसम्म पुगेको छ भनेपछि 24 घन्टा, अर्को नि 24 घन्टा 8 बजेसम्म है यो वेनसडेको। तर यो त बेलुका 6 बजे छ भनेपछि 8बाट 9 10 11 12 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8 9 10, 10 घन्टा बढी भयो भन्नुभयो नि। 10 घन्टा के भयो? बढी भयो। अब यो जोडौँ, जोड्दा फेरिमा यहाँ ध्यान दिनुहोस् है। अब तपाईँलाई यहाँनिर जोडौँ, जोड्दा फेरिमा 24 48 कति भयो? यो 24 9 48 58 भयो। 58 इन्टु 60 गर्ने, किन भन्दाखेरिमा यो त मिनेट हो भन्नुभएको छ नि, यो त तपाईँको त 24 घन्टा छ, यो घन्टालाई मिनेटमा लैयो, किनभने हरेक के छ 24 घन्टामा 10 मिनेट छिटो हुन्छ भनेको छ भन्नुभयो नि। यसा नि 10 मिनट छिटो हुने हो, यसा नि 10 मिनट छिटो हुने हो घडी त भन्नुभयो नि। अब यसले हेर्नुहोस् त 8 छक्का 48को 8 भयो, हात लाग्यो कति? 4, 8 पञ्चे 40, 4ले कति भयो? 44, 44को 4। हेर्नुहोस् त हामीले यसलाई किन यो गरेको भन्ने त बुझ्नु भएको छ नि, 58लाई 60ले किन गरेको भनेको त बुझ्नुभयो नि। 8 छक्का 48को 8 भयो, हातलाई 4, 6 पञ्चे 30, 4ले कति भयो? 34, 34को 4 हातलाई 3, 300 कति भयो? 80 भयो। कति भयो? 380 भयो। अब हामीलाई 10 मिनट यहाँ त 48 घन्टामा यो 58ले यति भयो, यति मिनट भयो। हेर्नुहोस् त टोटल मिनट त कति भयो? यति भयो है। अब हामीलाई क्वेसनले यहाँ के भनेको छ भन्नु होला भने कति बजे चाहिँ the clock set to correct time यति कति 8 बजे दिएको थियो सोमबार भने यति बजे चाहिँ तपाईँको के दिएको छ भन्दाखेरिमा बुधबार चाहिँ 6 बजे चाहिँ घडीले देखाइरहेछ भने करेक्ट टाइम कति हो भन्छ। करेक्ट टाइम बुझ्नुभयो नि, हामीले निकाल्नु पर्ने चाहिँ के छ, करेक्ट टाइम निकाल्नु पर्ने छ। भनेपछि हाम्रो 3400 के रहेछ, 80 रहेछ पहिला कुरो है। अब तपाईँले योमा त तपाईँको यो 24 प्लस 24 गऱ्यो भने त कति भयो 48, 48 इन्टु 60 गरियो भने हेर्नुहोस् है, 48 इन्टु 60 गरियो भने 48 इन्टु के अरेको 60, 8 6 48को यो 8 भयो है। यो चाहिँ हाम्रो कति भयो त, यो हामीले किन 24 घन्टाको मात्र निकालेर गरे पनि हुन्छ है। अब हाम्रो यहाँसम्म त बुझिहाल्नु भयो यसलाई। अब मैले तपाईँलाई थोरै यहाँनिर अलिकति देखाउँछु, तपाईँलाई के सजिलो होला भनेर। जस्तो तपाईँलाई 8 बजे हाम्रो घडी चाहिँ तपाईँको 8 बजे चाहिँ मन्डेमा चाहिँ तपाईँको ठिक समय दिएको छ। मन्डेमा भनेको यो 24 घन्टामा चाहिँ खास हाम्रो मिनेट हुने भनेको चाहिँ कति मिनेट हो, 24 छक्का 144। ल यो चाहिँ हाम्रो 1 घन्टामा करेक्ट टाइम चाहिँ यो हुनुपर्ने चाहिँ। तर 24 घन्टामा कति मिनट छिटो हुन्छ, 10 मिनट छिटो हुन्छ भनेपछि त 1400 कति भयो, 50 भयो, 1450। हेर्नुहोस् है, 10 मिनट छिटो भएर अब 1 मिनटमा कति छिटो हुन्छ भनेर निकाले पनि भयो। अब हाम्रो यहाँसम्म यो बुझ्नु भएको छ नि, यो के गरेको भन्दाखेरिमा जम्मा हाम्रो समय चाहिँ मिनट चाहिँ कति भएछ, यति भएछ, 3480 भएछ, भन्नुभयो नि। अब हाम्रो हुनुपर्ने चाहिँ कति थियो हेर्नुहोस् त, यहाँ हुनुपर्ने 1 घन्टामा हाम्रो 24 घन्टा इन्टु 60 भनेको 1440 मिनट हुनुपर्थ्यो, तर भइदियो हाम्रो कति 1450। किन 10 मिनट छिटो हुन्छ भनेपछि त 1450 मिनट भयो नि। तर हाम्रो मन्डेदेखि अब 8:30 फेरि तपाईँको ट्युसडे गर्दा फेरिमा यो 24 घन्टा, यो नि 24 घन्टा भयो। अब यो मन्डे हेर्नुहोस् त 1 घन्टा भयो 24 मन्डे ट्युसडेसम्म। अब वेनसडेसम्म आउँदा फेरिमा यो एउटा यो एक दिन भयो 24 घन्टा, बुझ्नुभयो नि। अर्को अब तपाईँको फेरि यो ट्युसडेबाट हाम्रो वेनसडेसम्म फेरि अर्को 24 भयो क्या, 24 24 48 प्लस 10 घन्टा बढी भयो, 9 10 11 12 1 2 3 4 5 6 भन्नुभयो नि, 10 घन्टा बढी भयो। 10 घन्टा भएपछि कति भयो त, टोटल 10 जोड्दाखेरिमा 58 घन्टा भयो। इन्टु 60 गर्दाखेरिमा हाम्रो अहिले कति आएको थियो हेर्नुहोस् त, 8 छक्का 48को 8 भयो, हात लगाए कति हात 4 भयो, 30 4 34को 4 हात लगाए 3, 300 हाम्रो कति भयो 34 भयो, उसको कारण 3480 भयो। अहिले भर्खर हामीले यहाँ निकालेकै छौँ 3480। अब हामीले युनिटरी मेथडबाट 1 मिनटमा कति हुन्छ भनेर निकाले भइहाल्यो। अब हामीले के गर्ने भन्दाखेरिमा हेर्नुहोस् है, हाम्रो यो त भनेको 24 घन्टामा निकाले हो है, 24 घन्टामा निकाले हो नि त हामीले। हेर्नुहोस् त हाम्रो टोटल कति रहेछ है, 1440 50 मिनट। यो चाहिँ छिटो भयो, हुनुपर्ने टाइम चाहिँ कति थियो, यति थियो, 1440 मिनट हुनुपर्ने थियो, 10 मिनट छिटो भएर यति भयो। अब 1 मिनटमा कति हुन्छ भने 1440को तल कति 1450। अब कति मिनटमा निकाल्नु पर्यो, हाम्रो टोटल मिनट त 3480 भयो नि त। अब 3480, अब 1400 हेर्नुहोस् त 40 इन्टु कति 3480 अपन तपाईँ कति भयो त हाम्रो हेर्नुहोस् त यहाँ 1450 भयो। अब 0 0 काट्यो, अब 5ले काटे भइहाल्यो। हेर्नुहोस् त 5ले काट्छ दुईचोटि भन्नुभयो नि, बाँकी रह्यो 4, 5ले काट्यो 9 चोटि, 5ले काटौँ 5 दुना, बाँकी रह्यो 4 44 भयो, 5 8 हेर्नुहोस् त 5 8 40, फेरि 5 8 भयो। अब यसलाई काटौँ 29ले, यसलाई काट्छ 29 51 29 एकचोटि गयो, बाँकी रह्यो यहाँ 5 8 भयो 58, दुना गयो, 288 इन्टु 12 गर्नुहोस्, 288 इन्टु 12 गरौँ, जति आउँछ। अब हेर्नुहोस् है त, ल 16को 6 हात लाए 1, 16 1 17को 7 है, हात लाए 1 है, 4 2 दुना 4 1 कति भयो 5, यसले यसलाई 8 भयो, यसले यसलाई 8 भयो, यसले यसलाई 2 भयो, 6 15को 5 हात लाए 1 भयो, हेर्नुहोस् त 13 1 14को 4 3456 भयो। अब यसलाई भन्नुभयो नि 60ले भाग गर्ने, किन 60ले भाग गर्ने, यो त मिनेट हो नि, यो त घन्टामा लैजानु पर्यो, हामीलाई त कति दिन पछाडि सही समय दिन्छ भनेको छ। अब 3456लाई हजुरहरूले केले भाग गर्नु? 60ले भाग गर्नु। नभए अप्सनबाट ट्याली गर्दा पनि हुन्छ है। तपाईँलाई गाह्रो भयो भने अप्सनबाट ट्याली गर्न पनि सक्नुहुन्छ। अप्सनबाट ट्याली कसरी गर्ने? यहाँ हेर्नुहोस् त है, अप्सनबाट ट्याली भनेको चाहिँ हामीलाई यहाँ कति समय छ, कति घन्टा छ, त्यसरी गर्दा पनि हुन्छ है। अब हेर्नुहोस् त यहाँनिर, अब यसलाई भाग गर्नु, 2ले भाग गर्यो भने 17 चोटि काट्छ, 17 दुना 34। अब 2ले 2 चोटि, 2ले कति भयो 8 चोटि, 2ले काट्नु भयो भने कति भयो 30 भयो है। अझै 2ले काटौँ, 2ले 8 चोटि काट्यो, 2ले 8 चोटि, बाँकी रह्यो 1 भयो, 6 चोटि काट्यो, 4 चोटि काट्यो, यो 15 भयो। हेर्नुहोस् है, अब हामीलाई 15 पञ्चे 75, 15 पञ्चे कति भयो 75 भयो है। 15 पञ्चे 75 भएपछि 11 बाँकी रह्यो, 11 है। अब 15 साता गयो, 15 साता 105 भनेपछि कति बाँकी रह्यो? 36 बाँकी रह्यो होइन त। हो, 57 घन्टा 36 मिनट अब जोड्नु पर्यो। केमा जोड्ने? यो करेक्ट टाइमबाट जोड्ने। ल हेर्नुहोस् है, यहाँ करेक्ट टाइम छ नि, यहाँ करेक्ट टाइम योबाट जोड्ने है। 57 घन्टा भनेको 2 दिन भन्नुभयो नि, किन 48 भयो, 2 दिनले 48 भएपछि अब तपाईँ 48 भएपछि 49 50, त्यही पनि 36 आउन बित्तिकै योभन्दा अरू छँदै छैन, 36 छँदै छैन, लास्टमा बाँकी 36 मिनट रहने हो, त्यो मिनट हो, 36 मिनट भयो। 36 मिनट भन्न बित्तिकै यही हो होइन। अरू दुईटामा 36 36 भए भए तपाईँले ट्याली गरेर ओहो फेरि गर्नुपर्छ कि भनेर जोडिरहनु पर्थ्यो, बुझ्नुभयो नि। अब तपाईँले ट्याक्क के गर्ने भने 8बाट 8 भइहाल्यो। अब तपाईँ 57 भएपछि 48 49 50 51 52 53 54 55 56 57 9 जोड्ने हो, बुझ्नुभयो नि। अब 8 एएमबाट तपाईँको 9 जोड्दा फेरिमा 10 जोड्या भए बेलुका 6 हुन्थ्यो भनेपछि हेर्नुहोस् त 8बाट 9 10 11 12 1 2 3 4 5, 5 बजेर 36 मिनटमा के आउँदो रहेछ, यसले चाहिँ करेक्ट टाइम चाहिँ कति रहेछ भन्दाखेरि 5:36 रहेछ, तर यसले चाहिँ के देखाइरहेछ, 6 PM देखाएको रहेछ। यो चाहिँ फेरि तपाईँले PM यसरी गर्नु पर्यो, नआत्तिकन। वास्तवमा हुँदैछ 5:36, घडीले देखाइदिएछ कति तपाईँको 6। त्यो भएर करेक्ट टाइम किन फास्ट भएको भएर हो नि त। त्यो भएर अझै पनि तपाईँलाई कसैलाई डाउट छ भने क्वेसन हेर्नुहोस् है, अलि राम्रै खाले क्वेसन छ, तपाईँलाई आउन सक्छ। अब कतिपय साथीहरूलाई के लाग्छ भने तपाईँलाई यत्रो क्वेसन इक्जाममा हल गर्न भ्याइन्छ भन्ने पनि लाग्न सक्छ हजुरहरूलाई, स्वाभाविक हो। सबै क्वेसन यस्तो आउँदैन नि त, कोही क्वेसनहरू फ्याट्ट फ्याट्ट एकैछिन नै आउँछ नि। यस्ता खाले क्वेसन आयो भने तपाईँ नआत्तिकन गर्नु पर्यो है। हेर्नुहोस् त, म एकचोटि फेरि पनि बिस्तारै तपाईँलाई भन्छु, यो हामीले सोमबार 8 बजे ठिक टाइम दिएछ। अब यो मङ्गलबारसँग 24 घन्टा भयो, 24 घन्टा, अर्को फेरि बुधबारसँग 24 घन्टा, 48 घन्टा भयो 8 बजे, तर 6 बजेसम्म भनेको छ। अब 8मा के गर्नु पर्यो, 8बाट 9 10 11 12 1 2 3, हेर्नुहोस् त 3, अब कति छ 4 5 6, 6 बजीसम्म भएपछि हाम्रो कति घन्टा भयो, हाम्रो चाहिँ टोटल 10 घन्टा भयो है। 10 घन्टा हामीले के गर्नु पर्यो, गर्नु पर्यो। अब 10 घन्टा जोड्दा फेरिमा हेर्नुहोस् है, 10 घन्टा जोड्दा फेरि चाहिँ हाम्रो के हुने भयो भन्दाखेरिमा हाम्रो 58 घन्टा हुने भयो। अब 58 इन्टु 60 गर्दा हाम्रो 3400 कति आयो, 80 आयो। घन्टा चाहिँ त्यति मिनट आयो 60ले गर्दाखेरिमा, यति घन्टामा यति मिनट भयो, त्यति मिनट भयो यो चाहिँ। अब हामीले गर्ने के भन्दाखेरिमा हेर्नुहोस् है त, अब हाम्रो 24 घन्टामा हुन्छ तपाईँको 24 इन्टु 60 गर्दा फेरिमा 1440। अब 24 इन्टु फेरि तपाईँको सरी, अनि यसमा 10 मिनट छिटो भनेपछि कति भयो, 1450 भयो, 10 मिनट छिटो भएको भएर 24 घन्टामा। अब एक दिन त्यो भनेको तपाईँको मिनट हो नि त। अब एक 24 घन्टा बराबरकोमा हामी निकालेका छौँ। अब हुनु पर्थ्यो वास्तवमा कति, हेर्नुहोस् त 1440 भइदियो कति हाम्रो कति भइदियो, हेर्नुहोस् त हाम्रो कति भइदियो त भन्दा 1450 भइदियो। यो छिटो समयले गर्दा, यो नि छिटो समय 56 त छिटो छिटो हुँदै गएर बजेको हो नि त। त्यसैले यसको पनि हामीले कति 58 घन्टा कति निकाल्यौँ हो, अब 3480 निकाल्यौँ। 1 मिनट बराबर गर्दा 1440लाई हामीले के गर्यौँ, 1450ले भाग गऱ्यौँ। अब 3480 युनिटरी मेथडबाट गर्दैछौँ, 3480 भनेको इन्टु 3400 हामीले 80 गरेर क्यालकुलेसन गर्दाफेरिमा हाम्रो कति आएको थियो, 57 घन्टा तपाईँको 36 मिनट आएको थियो।
अब 57, अब 36 मिनट आउन बित्तिकै 36 भने यो एउटा भन्दा छँदै छैन, त्यो भएर यसरी गर्नु पर्यो। कहिलेकाहीँ क्वेसनहरू यति हेभी पनि आउन सक्छ है, यति हेभी पनि हाम्रो क्वेसन के हुन सक्छ, आउन सक्छ। तर अर्को क्वेसनहरू सजिला छन्, फेरि सबै हेभी त आउँदैन नि त, भन्नुभयो नि, सबै हाम्रो हेभी क्वेसन त आउँदैन। त्यस कारणले अब हेरौँ, यहाँ हेर्नुहोस् है, तिनवटा ब्याच 40, 50, 60 विद्यार्थीहरूले दिएको परीक्षामा क्रमशः कति ल्यायो हेर्नुहोस् त, 100, 90 र 80% पास भए। भनेको 40 को तपाईँलाई चाहिँ कति पर्सेन्ट, 100% भनेको त तपाईँलाई त 40 जना हो, 40मा 40, 40 भयो। अर्को हेर्नुहोस् त 50 को 90% भनेको त हेर्नुहोस् त 90% भनेको ठ्याक्कै 45 हो, 45। अर्को छ 60 को के गर्नु पर्यो हेर्नुहोस् त, 60 को कति, 80%, 80% भनेको ए जोड्दा फेरिमा कति भयो, गुणन गर्दा 48 भयो। अब जोडौँ, 40 प्लस 45 प्लस कति भयो, 48, यो सबै जोड्ने है। जोड्दा फेरिमा 8 5 13 को 3 हातलाई 1 भयो, 8 12 1 13 को 3 हातलाई 1 भयो, यति भयो। अब यसको तल हेर्नुहोस् त, यसलाई जोडेर राख्नुहोस् है। ल तपाईँले चाहिँ यसलाई चाहिँ कति भयो, 60 150 भयो। ए ल हेर्नुहोस् है, 133 को तल 150, टोटल त विद्यार्थी त्यति हो नि त विद्यार्थीहरू। अब इन्टु पर्सेन्ट सोधेको छ, तिनवटै ब्याच, तिनवटै भयो भने तिनवटै ब्याचको 5% कति भनेको छ, इन्टु 100 गरौँ, तिनवटा ब्याचको सङ्ख्या थियो, यतिमा 133 जना पास भएका हुन् भन्नुभयो नि। अब 0ले 0 काट्यो, 5 दुना 5 तिया, अब यो 6 6 2 भयो, 3ले गर्दा 8 तिया 24, बाँकी र 2 26 भयो, 8 गयो 2 का तल 3 भयो। हाम्रो आन्सर के रहेछ, ए रहेछ। नआत्तिकन यसरी हामीले गर्नु पर्यो है त। ल अब हेर्नुहोस्, अहिले दुईटा हेभी क्वेसन भयो भनेर आत्तिने होइन, आउन सक्छ त्यो त, भोलि तपाईँले इक्जाम दिएपछि थाहा पाउनुहुन्छ कि कति हेभी हेभी क्वेसन आउँछन् है। अब यसमा हेर्नुहोस्, यसमा चारवटा छ, एउटा बाहिर निक्ल्यो, यो कर्नरको बाहिर निक्ल्यो है, भन्नुभयो नि, यो कर्नरको बाहिर निक्ल्यो। अब यहाँनिर हेर्नुहोस् त, यो त तपाईँको यतापट्टि बाहिर, यसमा ठिक थियो, यो यतापट्टि बाहिर निकालेको थियो, अब यसमा यतापट्टि बाहिर निकाल्यो, हेर्नुहोस् तिनवटा त भित्रै छ, यो यहाँ छ। अब यहाँबाट यो फेरि बाहिर निकालिदियो, यो बाहिर निकालिदियो भनेपछि अब हामी त यतापट्टि कर्नरमा बढाउनु पर्यो, यतापट्टि कर्नरमा बढेको त छ हेर्नुहोस् है। अब यसलाई हटाउनु त पाइएन नि त, यसलाई त यहाँको त हटाएर त जान त पाइएन, यो भएन भन्नुभयो नि। अब यहाँ भित्र दुइटै राखेर भन्नुभएको छ नि, यो यतापट्टि पनि आउने त चान्स त भएन, किनभने 1 2 3 4 5वटा त हुँदैन भन्नुभयो नि। अब यसमा गएर हेर्नुभयो भने यो जिरै त हुँदैन, फेरि यो पनि हुँदैन। आन्सर के रहेछ? आन्सर सी रहेछ। यसरी हामीले यो साइड मात्र बढाउने पालो हो नि त। अब यो गोलो ल्याएर हाल्ने त होइन है, पहिलोमा गोलो ल्याएर हाल्यो अनि साइड मात्र बढायो, फेरि गोलो हाल्यो, अब के हाल्ने, साइड मात्र बढाउने हो यता। त्यसैले हाम्रो आन्सर के रहेछ? सी रहेछ। यसरी गर्नु पर्यो है त। ल ओके साथीहरू हेर्नुहोस् है त यहाँ अब हामी 20 नम्बरमा गयौँ। 20 नम्बरमा के भन्छ भने अब बोतल कन्टेन्ट 20 लिटर अफ के छ तपाईँको चाहिँ लिटर अफ लिक्विड छ। 4 litre of the liquid A is taken out of it and replace by the के छ same quantity of liquid B. Again 4 litre of the mixture is taken out and replaced by same quantity of the liquid B. What is the ratio of liquid quantity of liquid A to that the liquid B in the final mixture भन्छ। पहिला हामीले 20 पटक के गरौँ भन्दाखेरिमा 4 लिटर निकालौँ। यो भनेको 16 को तल कति भयो 20। अब बाँकी भन्नुभयो नि 20 लिटरमा 16 बाँकी छ भनेको 4 का तल कति हो 5 हो। अब हामीसँग त कति बाँकी छ 16 बाँकी छ। त्यति नै निकाल्ने भनेको त यही 4 भनेको त यति रहेछ नि त, यो त अब बाँकी त यति रहेछ। यहीलाई नै तपाईँले के गर्नु पर्यो, यो नै तपाईँले यो भनेको यसको 4 को तल के गर्नु पर्यो 5, 16 चौ कति भयो 64 को तल कति भयो 5 चाहिँ यति भयो पहिला यी एरियासम्मको। अब फेरि क्वेसनले के भन्छ भने तपाईँलाई जब 20मा यति त गइसक्यो, 16 को तल कति, 16 को तल कति गइसक्यो हेर्नुहोस् त 20, यो चाहिँ यो भनेको हाम्रो 64 को तल कति हो 5 हो। यो यति त गइसक्यो, 64 तल 5 त गइसक्यो। अब बाँकी भनेको 64 को तल 5 चाहिँ हाम्रो के भयो गइसक्यो। यो र यो घटाउँ, किनभने यति हाम्रो पहिला 20मा 4 लिटर जाँदा फेरिमा अब बाँकी भनेको कति हो 16 छ। कतिमा 16, 20मा 16। यो भनेको काट्दा फेरिमा 5 बाई कति हो 4, 5/4 चाहिँ तपाईँ कसको भन्दा 16को 5/4 हो नि त बाँकीको। फेरि हेर्नुहोस् यहाँ के भनेको छ, A taken out of it and replace by the same quantity of the के छ quality B, sorry liquid B भनेको छ। भनेपछि त त्यति नै 4 भनेको त यति रहेछ भनेपछि फेरि तपाईँले 16को 4को तल 5 भनेको 64को तल कति भयो 5 भयो। अब हामीले 20बाट यो घटाउनु पर्यो, यो घटाइसकेपछि त बाँकी त तपाईँ के हो त हाम्रो यो भनेको 64का तल कति भयो 5 घटाउँ, यो भने कति 100 माइनस 64को तल कति भयो 5 है। अब यो घट्दा फेरिमा 36को तल कति भयो 5, एउटा यो भयो 4 लिटर पछाडिको, पहिला कति छ 64 का तल कति छ 5 छ। अब 64 का तल 5 is to 36को तल 5, 5 5 कट भयो। अब काटौँ, कसले काट्ने हेर्नुहोस् त, यो दुईटालाई काट्दा फेरिमा कसले काट्छ हेर्नुहोस् त, 4ले पनि काट्छ, 4ले 16 चोटि काट्छ, 4ले 9 चोटि काट्छ। हाम्रो रेसियो कति रहेछ 16:9 रहेछ। अब यो कतिपय साथीहरूले अझै मैले भनेको नबुझ्न पनि सक्नुहुन्छ, म फेरि एकचोटि रिपिट गर्छु बिस्तारै। यो क्वेसन राम्रो खाले क्वेसन हो, आइदिइहाल्यो भने तपाईँले यो क्वेसनलाई यसरी गर्नुपर्छ। हेर्नुहोस् है, अब बोतल कन्ने 20 लिटर छ, त्यसमा लिक्विड 4 लिटर के हार्यो लिक्विड निकाल्यो र के हार्यो replace by the same quantity of liquid के छ बी, भन्नुभएको छ नि, बीमा त्यही क्वान्टिटीको, त्यही भएर हामीले again the 4 litre of the mixture in the taken out and replace the same quantity of liquid B भन्छ। जति निकालेको थियो त्यति नै थप्ने 4 लिटर, त्यो भएर त हामीले 20को 4 लिटर निकाल्दा कति भयो 16को तल 20, बाँकी त यति हो नि त, 20 लिटरमा 16 भनेको बाँकी त कति छ 4को तल भनेको 5 भागमा 4 भाग अब बाँकी छ। अब त्यति नै हो नि त, 16 बाँकी छ, त्यति नै रिप्लेस गर्ने भन्छ। रिप्लेस गर्ने भनेपछि 4 का तल कति भयो 5, यो भनेको 64को तल कति भयो 5। अब यति घटाउनु पर्यो, जति निकालिएको थियो त्यति नै रिप्लेस गर भन्छ। कतिबाट रिप्लेस गर्नु पर्यो 20बाट 5, यो भनेको 100 भयो, 100 माइनस 64 बाई 5 भनेको 36को तल कति भयो 5। एउटा यो भयो रेसियो, अर्को यो भयो 64 बाई 5 is to 36 by कति 5 काटियो। अब काट्दाफेरिमा कतिले काट्छ अरे हेर्नुहोस् त, 4ले 16 चोटि, 4ले 9 चौको 36, यसरी गर्नु पर्यो। यो क्वेसन पनि एकदमै राम्रो क्वेसन छ, अब पक्कै बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेँ है त। ल अब रबिनको दाई ऊभन्दा 3 वर्षले जेठो छ। रबिनको दाई चाहिँ ऊभन्दा भनेको रबिनभन्दा। उसको बुवाको उमेर 28 हुँदा उसको दिदी जन्मेकी थिइन्। उसको बुवा 28 हुँदा उसको दिदी जन्मेकी थिइन्। उसको आमा 26 हुँदा उसको दाई जन्मेको थियो। यदि उसको दाई जन्मिँदा दिदीको उमेर 4 थियो, दाई जन्मिँदा दिदीको उमेर 4 थियो भनेपछि त भन्नुभएको छ नि बुवाको उमेरमा अब 28मा 4 जोडिदिने भन्नुभयो नि, बुवाको उमेर आइहाल्यो। अब हेर्नुहोस् है, थियो भने रबिनको दाई जन्मिँदा उसको बाबा र आमाको उमेर कति थियो होला भन्छ। हेर्नुहोस् त, अब रबिनको हेर्नुहोस् त, अब हामीले रबिनको दाई जन्मिँदा ऊ 3 वर्षको जेठो छ, रबिनको दाईभन्दा 3 वर्ष जेठो छ। उसको बुवाको उमेर कति छ 28 वर्ष छ, बुवाको उमेर 28 वर्ष हुँदा उसको दिदी जन्मेकी थिइन्। बुवाको उमेर 28 हुँदा दिदी भर्खर जन्मिन् भने दिदी अहिले 4 वर्ष पुगिन् भनेपछि त बुवा 32 वर्ष हुनु भएन त, हुनुभयो नि त। अब फेरि हेर्नुहोस् है, बुवाको उमेर 32 भनेपछि के एन्सर यो हो कि एन्सर यो, यो दुईटा त हुँदै होइन। हेर्नुहोस् है, यहाँ क्वेसन पढ्दा पढ्दै एन्सर छ। उसको आमा 26 वर्ष हुँदा, उसको आमा 26 वर्ष हुँदा हेर्नुहोस् है, उसको के थियो दाई जन्मेको थियो। यदि उसको दाई जन्मिँदा दिदीको उमेर 4, यी एरिया भनेको छ रबिनको दाई ऊभन्दा 3 वर्षले जेठो छ भनेपछि त ऊभन्दा उसको दाई 3 वर्ष जेठो छ भनेपछि त ऊ जन्मिनुभन्दा 3 वर्ष अगाडि दाई जन्मिएको थियो भने आमाको उमेर त अहिले यहाँ के भनेको छ उसको आमा 26 वर्ष हुँदा, आमा 26 वर्ष हुँदा उसको दाई जन्मेको थियो, दाई जन्मेको थियो। यदि उसको दाई जन्मदा दिदीको उमेर के थियो 4 वर्ष थियो भनेपछि त आमाको उमेरबाट चाहिँ यहाँ 3 घटाउनु पर्यो, आमाको उमेर चाहिँ 23 भयो। फेरि म्याथमेटिक इक्वेसन बनाएर हल गर्न थालिरहनु होला नि। त्यसैले रबिनको बुवा चाहिँ 32 वर्ष, रबिनको आमा चाहिँ के रहेछ 23 वर्ष। अझै पनि तपाईँहरूले बुझ्नु भएको छैन भने ध्यान दिएर हेर्नुहोस्, मैले भनेको छु रबिनको दाई ऊभन्दा 3 वर्षले जेठो छ, ऊ एक्स छ भने उसको रबिनको दाइ चाहिँ कति भयो? एक्स प्लस 3 भयो क्या। ल हेर्नुहोस् है, अब रबिनको उमेर निकाल्न त घटाउनु पर्यो नि त, एक्स माइनस 3 गर्नु पर्यो। उसको बुवाको उमेर 28 हुँदा उसको दिदी जन्मेकी थिइन्। उसको आमा हेर्नुहोस् त 26 वर्ष हुँदा उसको दाइ जन्मेको थियो। यदि उसको दाइ जन्मिँदा दिदीको उमेर कति थियो? 4 वर्ष थियो। 28 वर्ष हुँदा जन्मेको थियो भने 4 वर्ष थियो, भनेपछि 28 प्लस 4 कति भयो? 32। रबिनको दाइ जन्मदा उसको बाबा र आमाको उमेर कति कति थियो भन्छ, भन्नुभयो नि। अहिले 28 छ भने उसको बुवाको उमेर 28 हुँदाखेरिमा जन्मिँदाखेरि त ऊ 32 हुँदा जन्माएको थियो भने नि तपाईँको यहाँबाट 32 हुँदा जन्माएको थियो भने नि 4 वर्ष घट्दा कति हुने? यो 28 हुने हो नि त, भन्नुभयो नि। अब यहाँ 26 वर्ष थियो भने 3 वर्ष घटाउँदा 23 वर्ष हुने हो भनेपछि अहिले अथवा यहाँ जोड्दै पनि भयो, एउटै हो कुरो। त्यसैले एन्सर के रहेछ? 32 र 23 रहेछ। यसरी गर्नु पर्यो, नआत्तिकन नहत्तारिकन है। ल अब अगाडि जाउँ है त, अगाडि जाउँ एकैछिन है। ल ल ल हेर्नुहोस् है। A box contain 5 set of the balls. Well, there are 3 balls in the each set. भनेको 5वटा तपाईँको सेट छ, एउटा सेट, दुईटा सेट, तीनटा सेट, चारवटा सेट, पाँचवटा सेट। यहाँ चाहिँ 3 बल्स इन the के छ इच सेट। यहाँ ती तीनवटा बल छ अरे क्या। ल हेर्नुहोस् यहाँ ती तीनवटा बल्स सरी तिनवटा है, तिनवटा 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 सेट छ। अब ती तीनवटा बल छ भन्छ। इच सेट अफ the के छ बल्स हेज वान कलर, प्रत्येकमा चाहिँ एउटा कलर छ, रेड होला, येल्लो होला, ग्रिन होला। Is a different from के छ every other set. What is the least number of the balls that must be remove from the box in order to claim with के छ certainty that the pair of balls of a same color has been the remove भन्छ। भनेको त्यहाँबाट निकाल्दा फेरिमा कतिचोटि निकालियो भने चाहिँ तपाईँको एउटै कलरको चाहिँ बल आउन सक्छ भन्छ। अब तपाईँलाई यहाँ जस्तो पाँचवटामा फरक फरक छ भनेपछि एउटा यहाँबाट निकाल्दाखेरि एउटा फरक कलर आउला, बुझ्नुभयो नि। यहाँ त फरक फरक कलर छन्, पाँचवटा सेट छन्, एउटा सेटबाट एउटा निकाल्यो, दुईवटा, तिन, किनभने यहीबाट आउँछ भन्नु छैन नि त, यहीँ भएको आउँछ भन्नु छैन। त्यही जस्तो रातो छ भने रेडै आउँछ भन्नु छैन, अर्कोचोटि त अर्को आउन पनि सक्छ। भनेपछि कम्तीमा यहाँ हेर्नुहोस् त पाँचवटा सेट छ भने पाँच पटक निकाल्दा फेरिमा फरक फरक कलर आयो भने छैटौँ पटक निकाल्दा त तीमध्ये एउटा कलर रिपिट हुने हो नि त। त्यसैले एन्सर चाहिँ के भयो? 6 भयो। क्वेसनले भने यो जस्तो फर इक्जाम्पल यहाँ हेर्नुहोस् है, मसँग तपाईँको एउटा रातो पेन रहेछ, एउटा कालो रहेछ, एउटा मसँग यो रहेछ, ल यो यहाँ हेर्नुहोस् है यो रहेछ, अथवा तपाईँ ल यसलाई हटाउँ, ल यो मोबाइल रहेछ, ल यो तिनवटा आइटम रहेछ, तिन रहेछ। अब यो मैले निकालेँ भने एकचोटि निकाल्दा मोबाइल आयो, भन्नुभयो नि। अब अर्कोचोटि निकाल्दा फेरिमा तपाईँको मोबाइलै आउँछ भन्ने छैन नि त, यो आउन सक्छ है। तेस्रोचोटि निकाल्दामा यो आउन सक्छ है, किन यही नै दोहोरिन्छ भन्ने छैन नि त। तर अब चौथोचोटि तिनवटा आइटम छ भने चौथोचोटि निकाल्दा त यही आइटम रिपिटेड हुने हो नि त। त्यसैले यहाँ पाँचवटा सेटमा तपाईँको डिफ्रेन्ट कलरका तपाईँको बलहरू छन् भने पाँचचोटिसँग फरक फरक आयो भने छैटौँ चोटिमा चाहिँ के हुनसक्छ, सेम कलरको बल के हुनसक्छ तपाईँको निक्लिन सक्छ। क्वेसनले भनेको चाहिँ त्यो हो, हामीले गर्नुपर्ने पनि त्यो हो, र क्वेसनले भनेको पनि हामीलाई के हो त्यो हो। क्लियरली बुझ्नुभयो साथीहरूले? बुझ्नुभयो बुझ्नु भएन? ल यो क्वेसनले भनेको चाहिँ भन्न खोजेको चाहिँ हामीलाई के हो यो हामीले यसरी नआत्तिकन नहटबडाइकन तपाईँले के गर्नु पर्यो, यसरी गर्नु पर्यो है त साथीहरू। ल अब हामी नेक्स्ट क्वेसनमा गर्छौँ है त। ल हेर्नुहोस् है त। ल अब हामीले अर्कोलाई ल अब हेर्नुहोस् है त नेक्स्टमा जाउँ। अब नेक्स्टमा अब हामीलाई दिएको चित्रमध्ये समरूपता छान्नुहोस् भन्छ। पहिलोमा यो पछाडि गयो, हेर्नुहोस् है, पछाडि गयो, यो अगाडि आयो, यो पछाडि गएर उल्टो भयो, उल्टो, फेरि यो पछाडि गएर उल्टो भयो, यो पनि पछाडि गएर उल्टो भयो, यो पनि पछाडि गएर उल्टो हुनु पर्यो।
पछाडि गएर उल्टो भनेको तलतिरतिर आउनु पर्यो, तल पहिलाको यो तल झरे आउनु पर्यो। भनेपछि यो आन्सर भएन, यो नि भएन, यो दुईटामा चाहियो। अब हेर्नुहोस् त, यो तल गएर त मासतिर फर्किया छ, यो नि भएन। आन्सर के रहेछ? बी रहेछ। यसरी गर्नु पर्यो है त। ल, कुनै सजिला पनि त छ नि यस्तै। तपाईँलाई लाग्छ फेरि ऐ सरले त्यत्रो हेभी क्वेसन गराउनु भयो, यो चाहिँ फेरि अहिले त सजिलो गराउनु भयो भन्ने पनि लाग्ला। हो, यस्तो आउँछ हामीलाई क्वेसन, ब्यालेन्स मिलेर आउँछ है। अब तपाईँलाई यहाँ दिएको छ यो इम्बेडेड फिगर हो। योबाट चाहिँ तपाईँको हामीलाई चाहिँ क्वेसनले के भनेको भने त्यो फिगर चाहिँ कहाँ पाइन्छ भने एबिसिडी मध्येमा भन्नुभएको छ नि। यो चाहिँ कहाँ पाइन्छ हेर्नुहोस्। अब यो यहाँ हेर्नु भने यो 90 डिग्रीका छन्, यो 90 डिग्री होइन है, यो नि 90 डिग्री छैन, एकपट्टि सानो छ एकपट्टि ठुलो छ, यो नि होइन, यो नि होइन, यी यहाँ छ है। हेर्नुहोस् त, दुईवटा 90 डिग्रीको दुईवटा त्रिभुजी। ल हेर्नुहोस् है, आन्सर के रहेछ? डी रहेछ। यसरी गर्नु पर्यो, नआत्तिकन है। ल, अब हामीलाई यहाँ दिएको छ हेर्नुहोस् है, यहाँ अब यो डेटा क्वेसन हो। हामीलाई 41 देखि 41 र 42 होइन, 40 41 42 है, 41 42 42, 40 देखि 42 है। यो हामीलाई यहाँ क्वेसनले के दिएको छ भने consider the given the information and answer the question three items that follow when the three friends A, B and C meet. It was found that each of them wore an के छ आउटर दिएको रहेछ, त्यो पनि कहाँको दिएको रहेछ? गार्मेन्टको दिएको रहेछ, of a different colour in के छ random order. The garment are jacket, sweater and के छ tie, and the colour are के छ ब्लू, व्हाइट एन्ड ब्ल्याक। भनेको हामीलाई त्यहाँनिर चाहिँ के के दिएको छ भने तिनजना साथीहरू भेट भएछन् र गार्मेन्टको तपाईँको चाहिँ लुगा चाहिँ तपाईँ के रहेछन् लाउने एउटा लगाएछन्। के के लगाएछन् भन्दा ज्याकेट, स्वेटर र टाई लगाएछन्। र कुन कुन कलरको भन्दा सेतो अनि के छ कालो र के छ हेर्नुहोस् त randomly the garment jacket, sweater and के छ and tie, the colour blue, white and black. The surname in the के छ ऱ्यान्डम अर्डर are के छ रेबिरो, हेर्नुहोस् त अर्को के छ कुमार एन्ड के छ सिंह दिएछ। हेर्नुहोस् है, अब क्वेसनले के दिएको छ भने पहिला हामीसँग ए बी सी तिनजना पर्सन छन्, पर्सन। अब त्यो पछाडि हामीसँग कलर छ अनि के छ गार्मेन्ट लुगा छ, हेर्नुहोस् है। ल, अनि सरनेम छ, सरनेम के के दिएको छ हेर्नुहोस् त, हामीलाई सरनेम भनेर दिएको छ नि, सरनेम हामीलाई दिएको छ यी चारजनाको। यो चाहिँ तपाईँको कलर, ल हेर्नुहोस् है, चारवटा कलर दिएको छ। अब यो इन्फर्मेसन दिएको छ हामीलाई, ए हेर्नुहोस् त, हामीलाई सी ओर के छ टाई, सीले त टाई लाउँछ भनेपछि यहाँ टाई हालिदिउँ है, यसको ठाउँमा टाई हाल्दै भइहाल्यो, टाई। अब हेर्नुहोस् है त, अब टाई यसले भयो। नाइदर बी नर के छ रिबिरो, के छ रिबिरोले चाहिँ यो बी पनि होइन रे भन्नुभएको छ नि। र के छ रिबिरो ओर के छ व्हाइट स्वेटर, स्वेटर पनि लाउँदैन र व्हाइट पनि हुँदैन, बी पनि होइन भनेपछि तपाईँले यहाँ रिबिरोलाई यहाँ राख्न सक्नु भएन। हेर्नुहोस् त, रिबिरोलाई के अरे रिबिरोलाई चाहिँ यहाँ राख्न यो पनि होइन रे भनेपछि सरनेम यहाँ रिबिरो हुन नसक्ने रहेछ। र उसले के पनि लाउँदैन रे, स्वेटर पनि लाउँदैन रे। यो टाई भएपछि के यहाँ स्वेटर हुनु पर्यो, हेर्नुहोस् त यहाँ कि जकेट हुनु पर्यो। ल हेर्नुहोस् है, यो यहाँ भयो भने यो यहाँ हुन्छ, तर रिबिरो चाहिँ यहाँ हुँदैन भनेपछि यसले तपाईँको सेतो पनि लाउँदैन र स्वेटर पनि लाउँदैन भनेपछि स्वेटर नलाएपछि यो रिबिरोले टाई लाउन सक्छ भन्नुभएको छ नि। यो चाहिँ रिबिरोले टाई लाउन सक्छ अथवा तपाईँलाई जकेट लाउन सक्छ। यहाँ चाहिँ रिबिरो हुँदैन, यो स्वेटर यदि यहाँ राखियो भने यो रिबिरो चाहिँ यहाँ हुँदैन, यसले यो भनेको। अब सुन्नुहोस् है, सीले त टाई लाउँछ भनिहाल्यो, सिद्धिहाल्यो। सिङ्गल गार्मेन्ट वाज the के छ not the white, फेरि यसले पनि व्हाइट पनि लाउँदैन रे भनेपछि यो रिबिरो यहाँ गइहालिसक्यो। अब यो दुइटामा सिंह हुनु पर्यो, यसले तपाईँको के लाउँदैन रे व्हाइट लाउँदैन रे। ल सपोज यसले व्हाइट लायो भने यसलाई व्हाइट हालौँ, ल यसले व्हाइट लायो भने यसले व्हाइट लाउँदैन भनेपछि रिबिरोले त यो लगाइहाल्यो भन्नुभयो नि, रिबिरो यहाँ भइहाल्यो। यसले व्हाइट लाउँदैन भनेपछि अब हामी यसले त ब्लू अथवा के लाउन सक्छ ब्ल्याक लाउन सक्छ एउटामा। ल यहाँ ब्लू राखियो भने यहाँ ब्ल्याक राखौँ, अहिले नमिले चेन्ज गरौँला है, नमिले चेन्ज गरौँला अहिले। अब सुन्नुहोस् है, कुमार डज not के छ वेयर the jacket, कुमारले ज्याकेट लाउन सक्दैन भनेपछि टाई यसले लगाइसक्यो, बुझ्नु भएको छ नि। टाई त यसले लाउन सक्ने सम्भावना रह्यो नि त, किन रह्यो भन्दाखेरिमा यहाँ यसले त के गर्दैन, व्हाइट स्वेटर लाउँदैन भनेपछि कि ज्याकेट लाउँछ, अनि बीसँग नि हुँदैन भनेको छ। रिबिरो त बीसँग नि हुँदैन भनेपछि रिबिरो त यहीँ नै हुने हो। भनेपछि कुमार यहाँ हुन सक्ने भयो स्टेटमेन्टको आधारमा। कुमार यहाँ हुन सक्यो भने त अब अर्को त सिंह नै हो। हेर्नुहोस् सिंह चाहिँ यहाँ हुन सक्ने भयो। ल हेर्नुहोस् अब सिंहले के लाउँदैन, हेर्नुहोस् है, यसले व्हाइट कलर पनि लाउँदैन भनेपछि व्हाइट कलर नलाइसकेपछि त यो यहाँ भयो भनेपछि त यसले ब्ल्याक कलर र ब्लू कलर लाउन सक्छ। अझै स्टेटमेन्ट छ, कुमारले ज्याकेट लाउँदैन भनेपछि कुमारले के लाउन सक्छ, स्वेटर लाउन सक्छ, भन्नुभएको छ नि। टाई त तपाईँको कसले लाउन सक्छ, यो रिबिरोले लाउन सक्छ। ऊ स्वेटर नलाउने हो, व्हाइट पनि नलाउने हो, व्हाइट पनि लाउँदैन, स्वेटर पनि लाउँदैन, बीमा पनि हुँदैन भनेपछि यो त यहीँ नै हुने हो। भनेपछि यसले टाई लाउन सक्छ ब्लू कलरको। अब हेर्नुहोस् यहाँ के भनेको छ, रिबिरो डज not like त के छ, वेयर the के छ, ब्ल्याक कलर। ब्ल्याक कलर पनि मन पराउँदैन भनेपछि यो त ब्लू नै हो नि त ठाडै। अब हेर्नुहोस् सेतो पनि होइन, भन्नुभएको छ नि, ब्ल्याक पनि होइन भनेपछि रिबिरोले के हो, यो तपाईँको चाहिँ के हो त टाई नै हो, भन्नुभयो नि। अब तपाईँ ज्याकेट त बीकोमा त हुनै सक्दैन भनेपछि बीमा त ज्याकेट राखेको छ भनेपछि रिबिरो त्यहाँ फिक्स रहेछ, कुमार स्वेटरै लाउनु रहेछ, फिक्सै रहेछ, यसले व्हाइट कलरै लाउनु रहेछ भने ज्याकेट चाहिँ कसले रहेछ, तपाईँको चाहिँ ब्ल्याक कलरको रहेछ। अब इच हेर्नुहोस् त, each of the friends wore only on the के छ outer garment only one colour, फेरि एउटा मात्र कलर र एउटा मात्र के लाउनु पर्ने छ, तपाईँको चाहिँ आउटर लाउन पर्ने छ। भनेपछि त हेर्नुहोस् है, अब क्वेसनले सोध्छ what is the C के त सरनेम, सीको सरनेम के हुन सक्छ, हेर्नुहोस् त यो रिबिरो हुन सक्छ। अब हेर्नुहोस् है त, what is the के छ कलर अफ के छ टाई, टाईको कलर कस्तो हुन सक्छ, ब्लू हुन्छ, हुन सक्छ छैन, हुन्छ नै त्यही हो। अर्को हेर्नुहोस् यहाँ, अब के छ, अब के छ हु ओर the के छ स्वेटर, स्वेटर चाहिँ कसले गर्न सक्ने भयो भनेपछि एले स्वेटर गर्न सक्ने भयो, कुमारले, ए पर्सनले। ए आन्सर यसरी गर्न पर्यो हामीले नआत्तिकन है। यो एकदम इम्पोर्टेन्ट छ, यो स्टेटमेन्ट टाइपको डेटा हो है। एकचोटि तपाईँलाई डाउट लाग्यो भने बिस्तारै एकचोटि आफूले पनि कुल माइन्डमा हेर्नु होला है त। ल अब अर्कोमा जाउँ। क्यालेन्डरलाई 2, विकलाई 2 र इयरलाई केले कोड गरिन्छ भन्छ। क्यालेन्डरमा दुईटा ई छ क्या, 2, विकमा पनि दुईटा के छ ई छ, त्यसैले इयरमा YEAR मा के छ एउटा छ है। आन्सर यो। कहिले यस्ता सजिला क्वेसन पनि आइदिन्छ है। ल अब अर्कोमा जाउँ। फाइन्ड the missing number छ, हेर्नुहोस् त, APTITUDE aptitude TEST test, answer yes भन्नुभयो नि। यसरी पनि तपाईँलाई झुक्काउन सक्छ यसले है। हामीले तपाईँको कोडिङ डिकोडिङ पढ्दाखेरि पनि तपाईँले हामी वर्ड मिनिङ बनाउन खोज्ने भनेर मैले पढाएको छु, म्याट्रिक्स पढ्दा नि भनेको छु है। अब अर्को हेर्नुहोस्, Jamuna is walking towards east, इस्टतिर जान्छन् रे, हेर्नुहोस् है। What direction she should not follow if she के छ should walk towards north भन्छ, भन्नुभयो नि। उनी इस्टतिर जान्छन् रे। अब यो चाहिँ के भन्छ, what direction she should not follow if she should walk towards north. न अब हेर्नुहोस् त यहाँनिर, ल पहिला इस्टतिर जान्छन्, अब राइट टर्न गर्यो भने राइट यता आयो क्लकवाइज, फेरि राइट यहाँ गयो, लेफ्ट, फेरि हेर्नुहोस् त लेफ्ट, फेरि राइट यहीँ, फेरि के भयो, ए राइटै भयो, राइट हुँदाखेरि यहाँ नर्थमा पुग्यो, मिल्यो त यो मिलेन, नर्थ नजानलाई भनेको। अब हेर्नुहोस् त इस्टतिर गएको मान्छे राइट राइट, हेर्नुहोस् राइट, फेरि के भन्छ राइट, अनि के लेफ्ट लेफ्ट लेफ्ट, फेरि यो पनि नर्थमै गयो, नजानी भन्छ नि त, should not follow, हेर्नुहोस् त नर्थ नजानलाई भन्छ। अब इस्ट फर्केको मान्छे राइट राइट राइट, यो पनि गयो, यो नि मिलेन, तिनटै मिलेन भने यो मिल्नु पर्यो। इस्टतिरबाट राइट यहाँ आयो, फेरि लेफ्ट यहीँ गयो, फेरि राइट यहीँ, फेरि लेफ्ट यहीँ। एन्सर के रहेछ, डी रहेछ। यसरी गर्नु पर्यो है त साथीहरू। ल अर्कोमा हेर्नुहोस्, what is the value of given के छ सिम्बल। यो हामीले सेटमा प्र्याक्टिस पनि गरेका छौँ, तर यो किन रिपिट गरिएको छु भने आउन सक्छ, हामीले सेटमा प्र्याक्टिस गरिसकेका छौँ है। यो if the number 1943, हेर्नुहोस् त 1943 दियो, is represented by them symbol, यसले 1ले सिम्बल गर्यो रे, यसले 9 रे, यो 8 भएपछि यो 1ले 9 भयो भनेको, यो 4, यो 4 भयो, यो 2 हो, यो 1 हो, 2 र 1 गर्दा कति भयो 3 भयो। त्यसो भए यसको के हुन्छ भनेको छ क्वेसनले। यो भनेको 1, सरी 2, यो 2, यो 4, 2 र 4 जोड्दा कति? 6। अन्त 6 6 6 यहीँ। अरू यो भएन, यो भएन। यो थोप्लोले हेर्नुहोस् त के गर्छ? 0 0। ल हेर्नुहोस् है, यो भनेको 1, यो भनेको 4, यो 1, यो 4, 4 र 1 जोड्दा कति? 5। यो भनेको कति हो? 8 हो, 8, 8 पनि भयो। यो 2, यो 1, यो 4, यो सबै जोड्दा कति भयो? 7 भयो। हाम्रो एन्सर के रहेछ? ए रहेछ। यसरी गर्नु पर्यो। यो पनि एउटा एकचोटि हामीले सेटमा प्र्याक्टिस गरिसकेका छौँ यसलाई, भन्नुभयो नि आउन सक्छ फेरि, तपाईँले नआत्तिकन हेर्नु पर्यो है त। ल ओके, ल अब अर्कोमा हेर्नुहोस् त, स्टेटमेन्ट दिएको छ, अल हार्मोनियम्स are instrument. यो इन्सपेक्टरलाई सोधेको क्वेसन हो, सोध्न सक्छ। अल हार्मोनियम्स are के त इन्स्ट्रुमेन्ट, अल इन्स्ट्रुमेन्ट are के छ फ्लुट। सबै हार्मोनियमहरू इन्स्ट्रुमेन्ट हुन्, वाद्यवादक हुन्, र सबै वाद्यवादकहरू फेरि के हुन् भन्छ? फ्लुट्स हुन् भन्छ। अब तपाईँले फिगर बनाइनुहुन्छ, 150मा ट्याली गरिनुहुन्छ है। अल हार्मोनियम्स are के त इन्स्ट्रुमेन्ट, अल इन्स्ट्रुमेन्ट are के त फ्लुट। अब यहाँ जाउँ, all the flutes are instrument, all the flutes are instrument हो त? होइन, सम चाहिँ हो, त्यसैले यो बिग्रियो। All the harmoniums are flute, all harmoniums are flute भित्र पर्यो, पर्यो, त्यसैले 2 चाहिँ मिल्यो। 2 ओन्ली के त फलो, 2 मात्र के छ राइट छ। यसरी गर्नु पर्यो है त। ल अर्कोमा जाउँ, which two figure are के छ आइडेन्टिकल, सेम कुन छ भनेको भन्नुभयो नि। अब तपाईँले यहाँ यसो दिमाग लाउनुहोस् त, तपाईँले कुन चाहिँ यसो सेम सेम देख्नुहुन्छ। ल हेर्नुहोस् है यहाँ, अब योमा गएर हेर्नुभयो भने बी र जी हेर्नुभयो भने अप्सनबाट हेर्ने, यस्तोमा तपाईँ टोलाएर नबस्ने। एफ र I, F र आई हेर्नुभयो भने F F F F F कहाँ छ? एफ यहाँ छ, आई यहाँ छ। हेर्नुहोस् त यो सेम छ त? छैन, यो यतापट्टि यस्तो छ, यता छैन। ल यो बी र जी हेर्नुहोस् त, बी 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 यहाँ छ, जी यहाँ छ। हेर्नुहोस् त यो यतापट्टि यो गएको छ, यो सेम छ है। यो यस्तो यतापट्टि आएको छ, यो यस्तो छ, यो यतापट्टि यो छ, यो त सेम छ, यो दुइटा सेम छ। फेरि तपाईँलाई लाग्ला सेतो सेतो सेम खोज्नु होला नि, फेरि फिगर सेम भनेको यहाँ कलर सहित सेम भनेको होइन। अब हेर्नुहोस् यो दुइटा मिल्दै मिल्दैन, ए र जी मिल्छ त? हेर्नुहोस् है, ए यस्तो छ, जी यस्तो छ, मिल्छ त? हेर्नुहोस् त यो तलतिर आएको छ है, यो मासतिर गएको छ। फेरि तपाईँ भ्याट्ट ए र जी चाहिँ मिल्छ भनेर फेरि कमेन्ट त्यहाँ ठोक्नु होला नि, फेरि भन्नुभयो नि ठोक्छ, मान्छेलाई थाहा हुँदैन क्या फेरि यो र यो सेम छ, यो र यो खाली खाली छ भनेर। यो चित्रै मिलेको छैन है, यो यस्तो यस्तो, यो यसरी उठेर गएको छ, यस्तो यस्तो उठेर गएको छ, मिल्दैन। फेरि यो र यो सेम छ, सरले त ए र बी र जी भन्नुभयो, गलत भन्नुभयो भन्ने पनि लाग्ला, फेरि यो होइन। अब सी र I, C र आई पनि सी र आई मिल्छ त? हेर्नुहोस् त सी र आई, यो मास्तिर यस्तो चुच्चो गएको छ, यो चुच्चो गएको छ, यो र यो अपोजिटमा मिल्छ त? यस्तो नै छैन, यहाँ मिल्दैन। तपाईँलाई लाग्न सक्छ झन् यो चाहिँ बरु नमिल्न पर्ने होइन र जस्तो लाग्छ, होइन यही हो मिल्ने। किन यो मिल्ने देख्नुभयो नि, कुरो बुझ्नुभयो नि, किन मिलेको भन्दा यो फिगर र यो फिगरको हेर्नुहोस् त बी र जीको यो यस्तो फिगरको सेप ठ्याक्कै तपाईँ के छ योसँग म्याचिङ हुन्छ, यो यस्तो योसँग म्याचिङ हुन्छ, यो योसँग म्याचिङ हुन्छ, यो योसँग म्याचिङ हुन्छ क्या फिगरको सेप। ए फेरि यो खाली खाली मिलाउन थाल्नु होला, डुब्छ नि फेरि। ल है अब हेरौँ यहाँ 2 pipe A and B can fill, एले 36मा बीले कति 45मा भर्छ अरे। हेर्नुहोस् त another pipe C can empty the tank 30, सीले चाहिँ 30 मिनटमा के गर्छ खाली गर्छ भन्छ। First A and B are के छ open after 7 minute, C close, C also open the tank fill of in भन्छ। कति समयमा भरियो? एलसिएम 180। यसले 36ले 5 चोटि जान्छ, यसले 4 चोटि भाग जान्छ, 45 चौको 180 हो, यसले चाहिँ 6 चोटि जान्छ। यो दुईटा भर्ने, यो खाली गर्ने, यो दुईटा मिलेर 4 र 5 9 लिटर भर्दा यसले 6 लिटर खाली गर्छ भने प्रति मिनेटमा तपाईँको 3 लिटरले माइनस हुन्छ एक तालमै खोल्ने हो भने। तर यो दुईटालाई 7 मिनट चलाइएको छ, यो दुईटा जोड्दा 9, 9 7 63 लिटर भरिसक्यो भन्नुभयो नि। हेर्नुहोस् त यो दुईटाले 9 लिटर भर्दा फेरिमा यसले 7 लिटर फाल्छ भनेपछि प्रति मिनटमा 3 लिटर के हुन्छ बाँकी रहन्छ। मैले त्यहाँ फाल्छ भनेको छु है, घट्छ भनेको छु, घट्छ होइन बढ्छ। यो दुईटाले 4 9 लिटर भर्दाखेरिमा यसले 6 लिटर फाल्न पाउँछ भनेपछि तिनै धारा एकसाथ खोल्दा फेरिमा के हुन्छ अरे जम्मा 3 लिटर बाँकी रहन्छ भन्नुभयो नि। भनेपछि अब हेर्नुहोस् है, पहिला 63 भरिसक्यो, 180बाट 63 घटाउँ। हेर्नुहोस् त 63 घटाउनु भने 10बाट 3 घट्यो 7 बाँकी, यो भनेको कति भयो? 7 1 1 भयो, 117 लिटर अब भर्न बाँकी छ। अब 3 धारा खोल्ने सँगै, 3 धारा सँगै खोल्दाखेरिमा यसले 9 लिटर भर्दा दुईटाले मिलेर यो 4 यो 5 9 लिटर हाल्दाखेरिमा दुईटाले यसले 6 लिटर फाल्छ भने 3 लिटर बाँकी रहन्छ। भनेपछि अब यसलाई भन्नुभयो नि, यसलाई भाग गर्ने भन्नुभयो नि, यसलाई केले भाग गर्ने? 3ले भाग गर्ने। 3ले भाग गर्नु, 3ले कचरी गयो? 3 3 9, बाँकी रह्यो 2, 27 भयो, 9 चोटि गयो। 39 मिनटमा के भयो? भरिँदो रहेछ। फेरि फ्याट्टै 39 लगाइहाल्नु होला नि, आन्सर होइन नि त 39, किनभने 39मा 7 मिनट त यहाँ भरिएको छ नि त दुईटाले। 39 प्लस 7 गर्दा कति हुन्छ? 46 चाहिँ आन्सर हो। आन्सर चाहिँ बी हो। कहिलेकाहीँ कस्तो हुन्छ भने आन्सर निकालेर नि बिगारिन्छ क्या इक्जाममा। अहिले मैले भने नि तपाईँलाई, आयो 39 हत्र पत्र लगाएर पोतिहालिन्छ, ए फेरि बिग्रिन्छ। क्वेसन एकचोटि अड्नु पर्यो, चेक खानु पर्यो। हेर्नुहोस् त मैले के भने, एले कतिमा 36 मिनटमा भर्छ, बीले 45 मिनटमा भर्छ, 45 है, 45 मिनटमा भर्छ, सीले चाहिँ 30 मिनटमा खाली गर्छ भने खाली गर्ने छिटो छ क्या। यो एलसिएम 180, यसले 5, यसले 4, यसले 6, यी दुईटाले 9 लिटर भर्दा यसले 6 लिटर फाल्छ भनेपछि त यो यसलाई चाहिँ तपाईँको 6 लिटर यसको क्यापासिटी कति रहेछ? 6 रहेछ। अलि छिटो छ यो दुईटा भन्दा। अब 3 लिटर बाँकी रहँदो रहेछ, दुईटाले यताबाट 5 र यताबाट 4 हालेर 9 भर्दाखेरि यसले 6 हाल्छ भने 1 मिनटमा 3 लिटर बाँकी रहन्छ क्या जम्मा। अब भनेपछि यो 7 मिनट चल्यो, अब 9 इन्टु 7 भनेको 9 7 कति? 63, 63 भरिसक्यो। 63 घटाउँदा 117लाई 3ले भाग गर्दा 39 आयो, यसमा 7 जोड्ने 46 आन्सर। किन 7 जोड्ने बुझ्नुभयो नि? ल अर्कोमा जाउँ। अब हेर्नु, दिएको चित्रमा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। यहाँ हेर्नुहोस् त, यहाँनिर 3 दुना 6, यो दुईटा मल्टिप्लाई गर्यो भने 6 हुन्छ, प्लस 7 जोड्यो भने 6 र 7 जोड्दा 13 हुन्छ, बुझ्नुभयो नि? 6 र 7 जोड्दा 13। अब यो दुईटा जोड्यो, 3 र 4 जोड्दा कति हो? 7, 7 7 जोड्यो भने 14 हुन्छ। यहाँ हेर्नुहोस् है, अब यहाँ पनि त्यही गरौँ न, यहीँ यो दुईटा जोड्यो भने 3 भयो, ती 3 कति भयो? 6, त्यो 3 6। अब हेर्नुहोस् त, हामीले यहाँ अहिले भर्खर यो दुईटा गुणन गरेर यो जोड्दाखेरि यो आएको थियो, यो दुईटा गुणन गरौँ, 4 भयो, 2 दुना 4 प्लस 3 जोड्यो भने कति भयो? 7 भयो, 7 पनि भयो। यो 14 कसरी निकालेको थियौँ हामीले? हेर्नुहोस् त, यो दुईटा जोड्यौँ, यो साथ जोडिदिउँ, यो दुईटा जोड्यौँ भन्नुभयो भने 3 भयो, यो 3 जोड्दा 6 भयो। अब यहाँ पनि त्यही खोज्नु पऱ्यो, त्यस्तै खोज्नु पऱ्यो। हेर्नुहोस् है त, अब यहाँ 2 छ, ऊ त्यो अप्सनबाट राखौँ न, ल यहाँ 4 राखेर, यहाँ 2 राखेर भन्नुभएको छ नि, यहाँ 10 राखेर, यहाँ तपाईँलाई 12 राख्यो भने मिल्छ कि हेरौँ। ल हेर्नुहोस् यहाँ यो दुईटा मल्टिप्लाई गरौँ, 2 दुना कति? 4 प्लस 6 जोड्यो भने कति भयो? 10 मिल्यो। अब यो दुईटा जोडौँ, 6 6 6 जोड्दा कति? 12, यो पनि मिल्यो। त्यसैले हाम्रो आन्सर के रहेछ? यो रहेछ। राम्रो क्वेसन छ है साथीहरू है, ल हेर्नुहोस् राम्रो क्वेसन छ। अब यो तपाईँहरू अलिकति मेहनत गरेर पढ्ने मान्छेलाई यो क्वेसन आइदियो भने भोलि तपाईँलाई राम्रो हुन्छ है। ल अब हेरौँ यहाँ PQR तीनवटा भाँडाहरू छन्, ती भाँडाहरूको क्षमता क्रमशः 12 लिटर, 20 लिटर र 32 लिटर दुध छ। भाँडो आरमा 32 लिटर दुध छ। ती तीन भाँडाहरूको मात्र प्रयोग गरी दुधलाई विभाजन गर्नुपर्छ। अब गर्नुपर्छ भने P र Q भाँडोमा प्रत्येकमा 12 लिटर दुध राख्न सम्भव हुन्छ भन्छ। यहाँ हेर्नुहोस् है क्वेसनले के भनेको भने एउटा भाँडो, दुईटा भाँडो, तीनटा भाँडो छ, यसको क्षमता कति छ? 12, यसको 20, यसको 32 छ। अनि के P र Qमा 12 लिटर दुध राख्न सम्भव छ भन्छ। हेर्नुहोस् है, ए भाँडो आरमा 32 लिटर दुध छ भनेपछि यसलाई 12 हाल्नुभयो भने यसमा 12 हाल्नु भने 24 गयो, हाल्न सम्भव छ नि त। 20 लिटर अट्नीमा 12 लिटर हाल्न सम्भव छैन त, 12मा 12 सम्भव छ, बाँकी रहेको यसैमा रहन्छ। तीनवटा भाँडोभन्दा अरू प्रयोग नगर भनेको छ नि, ती भाँडोहरू मात्र प्रयोग गर्नुपर्छ भनेको छ, तीन भाँडोहरू। अब 12 12 24 गयो, अब 8 लिटर त्यही बाँकी रहन्छ, भन्नुभयो नि। त्यो भनेको क्वेसनले अब पहिलो पोसिबल छ, हाल्न सकिन्छ। दोस्रोमा क्यू र आर प्रत्येकमा 16 लिटर राख्न सकिन्छ भन्छ। अब 20 लिटर अट्नीमा 16 लिटर राख्न सकिन्न त, 16 यहाँ रह्यो भने यहाँ 16 रहन्छ, दुइटै पोसिबल छ। त्यसैले हाम्रो एन्सर के हो? दुवै हो, दुवै ठिक छ। यसरी गर्नु पर्यो है। ल अब अर्कोमा दुईजना मानिसहरू तल र माथि 1 देखि 30 सम्म गन्न लगाइयो। सबिन तलबाट एक पटकमा एक पटकमा क्रमशः लगातार आउने प्राकृतिक सङ्ख्या गन्दै अगाडि बढ्छ भनेको 1 2 3 4 गर्छ भन्नुभयो नि। दिपेन्द्र 30औं नम्बरबाट क्रमशः जोड सङ्ख्या गन्छ भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, हेर्नुहोस् त 25 26 27 28 29 कति भयो 30। दिपेन्द्र यसरी आउँछ 1 2 पटक 3 पटक, ल हेर्नुहोस् यहाँ 4 पटक 5 पटक 6 पटक 7 ल 8, ल 8 पटकमा दिपेन्द्र यहाँ आयो, 8 9 पटक यहाँ आउँ, 9 ल 9, अझै 10 आउँदा नि केही फरक पर्दैन, 10 पटकमा यहाँ आयो। यो चाहिँ एउटा 1 पटक 1 भयो, 2 3 4, यहाँ गन्यो 1 2 गन्यो भन्नुभयो नि। गन्दाखेरि 1देखि गन्न लगायो, फेरि 1 1 भन्ने होइन नि, फेरि यो 1 2 3 4 5 6 7 8, यो 9 पटकमा यहाँ आयो, यो 9 पटकमा यहाँ आयो, यो 9 पटकमा यहाँ आयो। हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 कति भयो हेर्नुहोस् त 1 2 3 4 5, हेर्नुहोस् है 6 7 8 9 पटक, यो 10 पटकमा यहाँ आयो, यो 10 पटकमा यहाँ आउँछ, 10 पटकमा यो यहाँ आयो। अब यो 11 पटकमा यहाँ आउँछ, यो 11 पटकमा यहाँ आउँछ। अब यसले यहाँबाट हेर्नुहोस् त एउटाले गन्छ भने तिनीहरूको क्रमशः जोड सङ्ख्या मात्र गन्छ भने तिनीहरूमध्ये कतौँ सङ्ख्या सँगै उच्चारण गर्ला भन्छ भन्नुभयो नि। यसले 1 2 3 4 5 6 हुँदै 10 पटकमा 10मा आउँछ भने 9 पटकमा 9मा आउँछ नि। यसले चाहिँ हेर्नुहोस् त 30 28 भन्नुभयो नि, 30 28 अनि 26 अनि 24 22 20 18 16 14 भन्नुभयो नि 12, 10 पटकमा 12सँग आइपुग्छ, यो 10 पटकमा 10मैमा आइपुग्छ भन्नुभयो नि। भेट भयो त भएन। यो 11 गर्दाखेरिमा यो 10मा जान्छ भनेपछि आन्सर के रहेछ? आन्सर भेट नहुने रहेछ भन्नुभयो नि यसले। अब फेरि यसरी तपाईँ यहाँबाट 1 2बाट यहाँ हेर्नुहोस् न 1देखि 30सम्म गन्न लगायो, तलबाट एक पटकमा क्रमशः के छ लगातार आउने प्रकृति। फेरि यहाँबाट यसरी आएको भए यो 9 पटकमा यहाँ आउँथ्यो, 1 2 3 4 5 6 7 8 9मा यहाँ आउँथ्यो, यो 10मा यहाँ जान्थ्यो बुझ्नुभयो नि, यो नि 10मा यहाँ आउँथ्यो। त्यो भनेको होइन, एक पनि उच्चारण गर्नु पर्यो नि त। ल फेरि कमेन्ट गर्नु होला नि, फेरि 12मा हुन्छ भनेर हुँदैन नि फेरि। ल मैले तपाईँलाई गनी गनी देखाइसकेँ। अब हेर्नु 7जना केटाहरू A B C D E छैन, एफ जी एच सँगसँगै सँग सँग रहेछ है, सँगै हेर्नुहुन्छ, सँगसँगै हेर्नुहुन्छ, सँग 10-10वटा कलम छ। एले एफसँग 4वटा कलम लिन्छ। अब हेर्नुहोस् है, मैले यहाँ बनाएँ त, एकै मिनट ल, यहाँ बनाएँ A B C D E, E छैन, एफ जी एच एससम्म छ, 10-10वटा छ है, 10-10वटा। ल ल 10-10वटा छ, हेर्नुहोस् त ल। अब के भन्छ हेर्नुहोस् है, एले एफसँग 4वटा कलम लिन्छ, एले एफसँग 4वटा कलम लिन्छ भनेपछि एफको -4 यसको +4 लिन्छ। बीले जीसँग 4वटा कलम लिन्छ, बीले जीसँग 4वटा कलम लिन्छ, जीसँग लिन्छ। डीले 3वटा कलम एचलाई दिन्छ, डीले 3वटा कलम एचलाई दिन्छ। अब हेर्नुहोस् है, एचलाई दिन्छ, एचले 2वटा कलम एफलाई दिन्छ, 2वटा कलम कसलाई दियो? एफलाई दियो र एफलाई दिन्छ। जीले बीलाई दिएको कलम फिर्ता लिन्छ, जीले बीलाई दिएको कलम के गर्छ? फिर्ता लिन्छ। र एले डीलाई 3वटा कलम दिन्छ, एले डीलाई 3वटा कलम दिन्छ। अब हेर्नुहोस् यहाँ 11 भयो, यसको 10 भयो, यो 10 छ, सी केही पनि गरेको छैन, यो पनि 10, यो कति भयो? 8 भयो एफ, यो कति भयो? 10 भयो, यो कति भयो? 11 भयो। अब क्वेसनले के भन्छ? जीसँग कतिवटा पेन छ? जीसँग हेर्नुहोस् त, जीसँग कतिवटा पेन छ? 10वटा। कतिजना केटासँग 11वटा पेन छ? दुईजनासँग, यी दुईजनासँग। सबभन्दा कम पेन कोसँग छ? हेर्नुहोस् त, एफसँग छ। यी आन्सर के भयो? सी भयो। यसरी नआत्तिकन नहतारिकन गर्नु पर्यो है त। ल अब यहाँबाट तपाईँको चाहिँ यो इङ्ग्लिसको सेसन सुरु भयो है त। ल हस्, thank you so much. यसरी नै साथीहरूलाई अब फेरि हामी भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ, भोलि पनि हजुरहरू जोइन हुनुहोला, पर्सि पनि जोइन हुनुहोला। यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहे। हस्, नमस्ते सबैजना साथीहरूलाई है त। ल।
Okay, good evening everyone. Welcome to the feedback session. Today we will be conducting the feedback session for set 67. So let's proceed with the today's feedback, all of you. Look at the question number 8. I'm sure you have got that question. Which tense is used to show the completion of action by a certain time in future? Look at here. What does it say? Which tense is used to show the completion of action by certain time in future? Completion भन्ने बित्तिकै completed action always perfect to perfect मा future चाहियो, future perfect, future perfect tense. Where is that? It's option A. Option A is the right answer. Question number 8. So now move on to next slide, all of you. Number 9. Which part of the sentence has error? कुनमा चाहिँ error छ भनेको छ है। So look at here, first of all, यो sentence error हेर्न सबभन्दा पहिला के चेक गर्ने अरे गाइज? सबभन्दा पहिला you got to check if there is subject verb agreement correct or not. Sentence को subject verb agreement correct छ कि छैन भनेर चेक गर्ने सबभन्दा पहिला है। And then after only you got to proceed with the tense. त्यसपछि मात्र त्यसको sentence को पार्टमा है त, we got to go with that. So suppose here, so look at here guys. So सबभन्दा पहिला के आयो? None of two girls. यदि अगाडि none of mark गरिसक्यो भने त्यस पछाडि यदि प्लुरल नाउन आउँछ अथवा नाउन आउँछ भने त्यसको अगाडि के चाहिन्छ? आर्टिकल डिटरमाइनर चाहिन्छ। के हुनु पर्थ्यो? None of the two girls भनेर हुनु पर्थ्यो। यहाँ none of the two girls भनेको भए मात्र करेक्ट हुन्थ्यो। सो अप्सन ए मै इरर छ। So right answer is option A. Now let's proceed ahead. Let's move on to next, all of you. So question number now 26. He has been suffering from asthma since his childhood. He had better. So make sure that always if you have got had better, had better पछाडि always के चाहिन्छ? V1 चाहिन्छ। Stopped मिलेन। To stop, to plus V1 मिलेन। Stop भनेको V1 मिल्यो। So right answer is option C. C is the correct one. Look at that, option C is the right one. Let's move on to next guys. Next question number 27. You can check it out. 27 now. 27, what is there? The indirect speech of the sentence, she said, I always get up at 6 a.m. पहिला कुरा बुझ्ने, इन्डाइरेक्ट स्पिचमा लैजाँदा चेन्ज हुन्छ कि हुँदैन भन्ने चेक गर्नलाई पहिला चेन्ज र नो चेन्ज छुट्याइदिने अनि मात्र त्यो तिनवटा बेसले टेस्ट गर्ने है। So here I always get up at 6 a.m. as a rule. As a rule जहिले पनि त्यति नै समयमा उठ्छु भनेपछि त त्यो के भयो guys? That is the what? That is always भन्ने बित्तिकै रेगुलर ह्याबिट भयो क्या। सो यदि इन्भर्टेड कमा भित्र if you have got regular habit, regular habit is what? No change. Regular habit is what? No change. Regular habit हामीले चेन्ज गर्दैनौँ। So we got to go with what? यहाँ got past भयो मिलेन, यहाँ gets present छ मिल्यो, यहाँ get पनि past, यहाँ get पनि past. Right answer is what? Option B. किन? यो रेगुलर ह्याबिट हो, रेगुलर ह्याबिट चेन्ज हुँदैन। So right answer is what? Option B. Look at that. Said छ भने said that हुन्छ। Okay, next to that, proceed, move ahead guys. Now, which of the following sentence indicates none other than John produces vegetables भनेको छ। हेर्नुहोस् है, none other than John produces भनेपछि जोनले मात्र, यसले के भने none other than John produces, John बाहेक अरू कसैले पनि भेजिटेबल प्रड्युस गर्दैन। That means what? जोनले मात्र प्रड्युस गर्छ। सब्जेक्ट ओन्ली देखाउनलाई के चाहियो? ओन्ली जोन चाहियो। So right answer is option B. यो त बिग्रेन होला, ओन्ली जोन। किन?
Only plus subject भनेको सब्जेक्ट ओन्ली, तर सब्जेक्ट पछाडि ओन्ली जान्छ भने त्यसले अब्जेक्टलाई हिट गर्छ। सो हामीले सब्जेक्टलाई हिट गर्नुपर्ने। So right answer is option. Proceed. She wrote me an anguish letter from her prison cell. भनेपछि she wrote, she के हो? सब्जेक्ट हो। रोट के हो? भर्ब हो। मी के हो? अब्जेक्ट हो। एन एन्गुइस लेटर भनेको फेरि के आयो? सब्जेक्ट अथवा अब्जेक्ट, अब्जेक्ट आयो। तर एन के को अगाडि लाग्छ गाइस? नाउन वर्डको अगाडि। इडी लागेको वर्ड नाउन हुन्छ कहिले? कहिले पनि हुँदैन। यो एन के को अगाडि लागेको खासमा लेटरको अगाडि, तर लेटरलाई डिफाइन गर्न के आयो? एन्गुइस। कस्तो लेटर? एन्गुइस लेटर। भनेपछि नाउन भन्दा अगाडि आउने वर्ड जहिले पनि के हुन्छ? एडजेक्टिभ हुन्छ। So that is what? Option D, adjective. 29, right answer is option D. अब जानुस् next to that, number 30. Unless you work harder. If unless क्लजसँग work भनेको के हो गाइस? V1 simple form आयो नि त। अब सिम्पल टु के चाहियो? सिम्पल नै चाहियो। So will subcome simple form, will pass, will fail. अब यहाँ चाहिँ के हो भन्दाखेरि नि गाइस, चारवटैमा एउटै अप्सन दियो in terms of what? In terms of meaning, sorry, structure. अब हामीलाई चाहिँ के चाहियो? We need what? We need the correct sentence according to meaning. हामीलाई चाहिँ करेक्ट मिनिङ चाहियो है यहाँ। ल हेर्नुहोस् है, अब सिधा यही यस्तो बिगाऱ्यो भने त बर्बाद भइगयो नि, हेर्नै छैन धेरै कुरा त। वर्क हार्ड गरेन भने फेल भइन्छ नि, सकिएन कुरा। यस्तोमा अड्केर के गर्नु? So you will fail. Number 30. Next 31. The passive of the sentence, people say that Mark was very poor some years ago. चाहियो प्यासिभ। जहिले पनि याद गर्ने है, अगाडि सब्जेक्ट भर्ब आयो है, सब्जेक्ट भर्ब मेन भर्ब आयो अगाडि आएर त्यस पछाडि यदि is MR छ भने is एमआरलाई केमा लैजाने? टु बीमा लैजाने। तर अगाडि सब्जेक्ट भर्ब आएर पछाडि वाज वेयर आउँछ भने हो, वाज वेयरलाई चाहिँ के गर्ने? वाज वेयरलाई के गर्ने? Was were must be converted into, just a minute guys, was were आयो भने चाहिँ वाज वेयरलाई चाहिँ के गर्ने अरे? It's to have been गर्ने है त। वाज वेयरलाई चाहिँ टु have been गर्ने। सो अब यहाँ हेर्नु है, पिपल से अगाडि छ, पछाडि के छ? वाज। से भनेको के हो? V1 हो। V1लाई के चाहियो? इजमा भित्री चाहियो। यहाँ इजमा भित्री छ, यहाँ इजमा भित्री छैन, यहाँ इजमा भित्री छैन, यो दुईटा आउट भयो। अब पछाडि के छ? वाज। वाज वेयर भएपछि के चाहियो? To have been. To have been कहाँ छ? अप्सन डीमा छ। So right answer is option D. सोध्न सक्छ यो, make sure of it. So proceed, let's move ahead. Number 48. अब we got to go with the what? Vocabulary section, guys. So look at the what is vocabulary person. Number, so the synonym of the gruesome भनेको छ। Look at that. So okay guys, let's proceed now. So feet of clay भन्ने बित्तिकै हामीले के बुझ्छौँ? That is a hidden fault. यसलाई हामीले hidden fault भनेर बुझ्छौँ। This is a what? Hidden fault. Feet of clay भन्ने बित्तिकै के बुझ्ने? It's a hidden fault. So number सोध्न सक्छ, it's a phrase, idioms and phrase राम्रोसँग हेर्नुपर्छ। Feet of clay always resembles what? Hidden faults. Now next to that, another. Which of these words is most nearly opposite of the what? Mirth. Look at there. Now here, what do you mean by mirth? Mirth is a what? Great joy. What do we call it? Great joy. Mirth is a great joy, happiness, okay, laughter, or you can also call it what? Amusement. यसलाई हामीले amusement पनि भन्न सक्छौँ, amusement. So it is a positive word पनि के चाहियो? Positive. EN भनेको के हो? Positive. Enthusiasm भनेको यो यसले एनर्जी जनाउँछ। This is what? Energetic है, energetic. Ecstasy भनेको के हो? Is a happiness. Is a what? Happiness.
Sorrow negative हो। Applaud भनेको के हो? Praise हो। हामीलाई चाहिएको के? It's about happiness, joy भनेको। That is what option B, ecstasy is the right answer. So let's move ahead guys. So next to that, number 51, hostility literally means what? अब होस्टिलिटी भनेको के हो भनेको छ। यो होस्टिलिटी भन्ने बित्तिकै हामीले के बुझ्छौँ? Hostility is what? Is literally what? खास गरिकन यो एकदमै एग्रेसिभ बिहेभियर हो। होस्टिलिटी भन्ने बित्तिकै हामीले के बुझ्छौँ? What do you understand? Is an aggressive behavior. Aggressive behavior भन्छ। सो डिसडेन भनेको के हो गाइस? डिसडेन मिन्स क्रिटिसाइज है। डिसडेन भन्ने बित्तिकै के बुझ्छौँ हामीले? क्रिटिसाइज बुझ्छौँ। Is not a right answer. Enmity, hostility को लिटरल मिनिङ एभर्जन भनेको के? डिसलाइक हो। It's a dislike. Aversion भन्ने बित्तिकै हामीले डिसलाइक बुझ्छौँ। Aversion is a dislike. And resentment means what? Is unfair treatment भन्छ है। Is unfair treatment. Resentment means what? Unfair treatment. भनेपछि सो एग्रेसिभ बिहेभियर भनेको त अरूप्रतिको एग्रेसिभ शत्रुगत भावना हो। That is what option B. Literally hostility को मिनिङ हुन्छ enmity है। So proceed, let's move ahead now. Choose the incorrect expression. A close shave is not a clean shave, guys. यो मिलेन। क्लोज सेभ भनेको के हो? क्लोज सेभ भन्ने बित्तिकै हामीले क्लिन सेभ भनेर बुझ्छौँ त बुझ्दैनौँ। इनकरेक्ट एक्सप्रेसन कुन हो भनेको छ। अब क्लोज सेभ भने बाल बाल बच्यो भन्छ नि हामी। That is what? That is what? A close shave. So a close shave means अझ भन्न न्यारो एस्केप भनौँ न सजिलो, न्यारो एस्केप भन्छौँ है, न्यारो एस्केप भन्छौँ। सो नमिलेको ए छ, A is the right answer, बाँकी सबै ठिक छ है। सो कुन चाहिँ इनकरेक्ट छ? ए चाहिँ इनकरेक्ट छ, किन? क्लिन सेभ होइन, क्लोज सेभ भने narrow escape. Now move on to next guys. So a lover book, book भन्ने बित्तिकै के चाहियो अरे गाइस? बिब्लियो चाहियो। कहाँ छ? जम्मा एउटा दुईटामा छ। अब यो फिलोजेनिस्ट, फिल भनेको लभ मिलेन, मिसोजेनिस्ट हेटर अफ वुमेनले पनि मिलेन। So a lover of book भन्ने बित्तिकै हामीले के बुझ्छौँ? It's a bibliophile who keeps on collecting book, that is what bibliophile. So अब जाउँ कम्प्रिहेन्सनमा guys. Look at the comprehension now. Okay guys, so now check it out now. So look at here. One may look at life, events, society, history in another way. मान्छेलाई हरेक कुरालाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ, राइट? लुक एट here, अलिक सानो बनाइदिनु है, देखिन्छ होइन? फुल स्क्रिन आइहाल्दो रहेछ। ल ठिकै छ। You have got that question, no problem. So one may look at life events, society history in another way, a way which might at a stretch be described as the Gandhian way. अब Gandhian way भने के? Though it may कसैले शान्त बस्ने, जे भए पनि ठिक छ भन्ने स्वीकार्ने हुन सक्छ। Though it may be the from times before Mahatma Gandhi came on the scene. हुन त यी कुराहरू महात्मा गान्धीभन्दा पहिला पनि भएकै थिए। The Gandhian reaction to all grim poverty, squalor and degradation of the human being could approximate to effort at self-change and self-improvement. आफ्नो प्रगति नगरेसम्म अरू चाहिँ के भन्छ, सबैको कुरो चाहिँ प्रगति हुन सक्दैन। And then to a regime living regulated by discipline from within. To change society, समाज परिवर्तन गर्न the individual must first change himself. हामीले आफैले आफूलाई परिवर्तन गर्न जरुरी छ। In this way of looking at life and society, words to begin to mean differently. अब तपाईले भनेका शब्द कहिले राम्रै वेमा भनेका कुराहरू पनि नराम्रो लाग्न सक्छ नि त। So word even might have the different sense. Revolution, for instance, is a term frequently used but not always in the sense it has been in the lexicon and the militant. अब यो रेभोल्युसन भनेको त जहिले सुनिन्छ, तर आर्मीको भित्र रेभोल्युसन गर्ने भन्ने चाहिँ हुँदैन क्या। So also with words like peace and struggle.
Similarly, even society may mean differently, being some kind of organic entity for the militant and more or less a sum of individuals for the Gandhian. यो गान्धीयन प्रिन्सिपल र जेनरल प्रिन्सिपलहरू फरक पर्न सक्छ डेफिनेटली त। There is yet another way, अर्को पनि छ कुरा के हो भने which might be for want of a better description, कुनै कुराको बेटर डिस्क्रिप्सन चाहियो, be called the mystic, be called the quote mystic. Mystic कस्तो मिस्टिक बनाएको त के अलि रिया त्यो एकदमै मिस्ट्री बोकेको। The mystic's perspective measures these concerns that transcend political ambition and the dynamism of the reformer. अब यो रिफर्मरको जुन डाइनामिक्स छ प्रत्येक दृष्टिकोणले परिवर्तन चेन्ज गर्न सक्छ। So whether he be militant or Gandhian, जोसुकै होस्, the mystic measures the terror of not knowing the remorseless march of time. He seeks to know what was before birth. केही नथाहा भएको बर्थभन्दा अगाडि त के थियो के थियो के थाहा त, अब मिस्टेरियस पो हो नि त्यो कुरा। What comes after death, अब मृत्युपछि के आउँछ? अब हाम्रो हिन्दूले भनिदिन्छ है स्वर्ग जान्छ, त्यही भएर चाहिँ 100 पाप गरे पनि लास्टमा चाहिँ मर्ने बेलामा मन्दिर धाउने पूजाआजा गर्ने गर्छन् हिन्दूहरू। कारण के भन्दाखेरि स्वर्ग जान पाउला भनेर। मरिसकेपछि पनि के चाहिएको छ भने आनन्द चाहिएको छ क्या मान्छेलाई। नर्क किन नजान्ने त, तातो पानीको तेलमा उमाल्छन्, के के गर्छन् होइन, पनिसमेन्ट दिन्छन् भन्ने त्यो एउटा मिस्ट्री क्रिएट गरिदिएको छ रिलिजनले। अनि मान्छेलाई स्वर्ग जानु छ, त्यो के हो भन्ने कुरा थाहा छैन नि कसैलाई। The continuous presence of death, of the consciousness of death states his priorities and value. त्यही कुरा हो अहिले मैले भनेकै कुरा। Militants and Gandhians, kings and prophets, जोसुकै हुन्, must leave all that they have built. हामी के अरे अलेक्जेन्डर the ग्रेटले मेरो एउटा यो चाहिँ हात चाहिँ माथि नै यसरी देखाइदिनु कि अलेक्जेन्डर the ग्रेटले मरिसकेपछि केही लिएर पनि माथि जाँदै छैन भनेर देखाइदिनु भनेको थियो अरे आफ्नो डेथपछि। जति बनाए पनि हामीले बनाएको कुरा त लिएर जाने होइन। सो म भयो question number 1. So the Gandhian reaction of poverty के हो? सेल्फ डिसिप्लिन हो। Definitely that is self discipline. Similarly, next to that, according to Gandhianism, and the individual who wants to change society के गर्नु पर्यो? पहिला आफू परिवर्तन हुनु पर्यो होइन। पहिला के आवश्यक भयो भन्दाखेरि सो must change himself, आफू परिवर्तन हुनु पर्यो, must change himself, that is in option B. So next to that, who according to the passage finds new meaning for words like revolution, revolution, peace and struggle, कसले प्राप्त गर्छ? त्यो एउटा मिस्टेक हो, मिस्टेक पर्सनले होइन। त्यस्तै अर्को next to there guys, 99, the expression water will water, dust to dust भने यसले भन्न खोजेको कुरा के हो त? यसले भन्न खोजेको के हो भने चाहिँ यो वाटर र डस्ट चाहिँ मिक्सअप हुन सक्छन् भन्ने कुरा त हो। So right answer is option D, water and dust can mix well. And the last question guys, what does the society mean to Gandhian? गान्धीयनका अनुसार सोसाइटी के हो त? यो भनेको एउटा व्यक्ति व्यक्तिको समाज हो, a sum of individuals हो गान्धी अनुसार। So option D is the right answer. So guys, thank you very much, and I'm sure you are we connected with the quad session as well. यो युट्युबमा रेकर्डेड रहन्छ यो भिडियो। क्वाड र यो एकैपटक पऱ्यो भने मैले चाहिँ अहिले क्वाड जोइन गरेर त्यतापट्टि पछि युट्युबमा रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ है। So thank you guys, good night.